कहाँ यहाँ खुट्टामा गर। अहिले फेरि ल, अब संस्कारी हुन। आफ्नै गाउँ फर्किआए। बोक्सीको
बोक्सीको सेम लागेको।
मेरो जापानको लाउरेलाई अहिले फिलहाल जापानको लाउरेलाई आशीर्वाद।
यो म आएर खुसी भएको होइन नि, यसको सामानहरू आएर खुसी भयो कि। भनेपछि यसले डिनालाई साइड हानिरहेछ।
त्यस्तो चाहिँ होइन।
डोनाडोनी, माल्डोनी, अल्बर्टोनी कहाँ गएको थियो मलाई थाहा छैन। वा, अनि अर्को एउटा स्पेसल माल छ। अनि यो ए
के हो यो?
जी सकको एकदमै ओरिजिनल वाच। ल हेर्नुहोस्।
यसमा पनि मलाई फेरि धन्यवाद चाहिँ म भन्दैन।
ए,
thank you पनि भन्दैन।
जसलाई पनि धन्यवाद।
Copy paste.
मम्मीलाई थाहा रहेछ। वा।
खै हेरौँ।
वा।
दामी हो,
ओ। भोलिबाट हामी दाल पनि यसले नै खान्छौँ।
भोकै बस्ने।
ल, च्यातर, च्यातर। भिडियो सुरु गर्नुभन्दा अगाडि छोटेको त्यो जेलले कपाल हेर्नुहोस् त, खाली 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 खाली। अब कसरी उब्जाउने, कसरी यसलाई झकमक्क बनाउने,
यस्तो झकमक्क,
यस्तो कसरी बनाउने भनेर एकदम सोधिरहेको थियो। प्लिज हेल्प गरिस्यो, हेल्प गरिस्यो भन्दै थियो। अब यसले चिन्ता लिनु पर्दैन।
पर्दैन।
अब यसलाई चकोलेटी बोय बडेले एचु हेयर ओइल प्रोभाइड गर्दैछ, रिग्रोथ एन्ड हेयर फल केस। अब यता पनि झकमक्क कपाल फल्छ भने बाक्लो अनि लामो एचु हेयर ओइल।
भनेपछि म राजेश हमाललाई टप्ने भएँ।
टप्छस् तैँले, टप्छस्।
राजेश हमाल दाजुलाई टप्छु है म अब भने।
ओके, ल, तपाईँहरू पनि अब झकमक्क हेयर चाहनुहुन्छ आफ्नो कपालमा, यस्तो चाहनुहुन्छ
राजेश हमाल दाजु जस्तो हुन चाहनुहुन्छ भने चाहिँ
नम्बर स्क्रिनमा पनि छ र लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु। चाँडोभन्दा चाँडो आफ्नो एचु हेयर ओइल चाहिँ अर्डर गर्नु होला भन्न चाहन्छु। र मेड इन नेपाल हो, ट्रस्टेबल हेयर ओइल हो।
गर्मीमा अब छाता पनि नचाहिने, च्याट्ट कपाल यसो गरायो भने भइहाल्यो।
यसको फेरि अलिक बढी गफै हुन्छ, तर एचयु हेयर ओइल मेड इन नेपाल। अब हामीले अहिले रेगुलर युज यस, पापा, ममाले युज गर्नु भएको छैन, पापाले युज गरिरहनु भएको छ, मैले युज गरिरहेको छु।
मलाई हो।
अब छोटेले पनि उसलाई चाहिने भएर उसले युज गर्छ भने बिस्तारै हामी सबै चक्लेटी फ्यामिली युज गर्छौँ होला। So HU hair oil made in Nepal नबिर्सिनु होला। अब भिडियो सुरु गरौँ। नमस्ते, म अन्सोल डोना थापा, AKA Chocolatey Boy. Welcome back to my another daily vlog, all the way from Kathmandu, Nepal. Highlights र थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ होला। फाइनली चकोलेटी निवासतर्फ चकोलेटी बोय प्रस्थान हुँदैछ। बडा एक्साइटेड छु दादा रे दादा, कस्तो खालको भेट हुने हो। हुन त उनीहरू त अब के एक्साइटेड हुन्थ्यो र, त्यही सामान के ल्यायो, कसले कसको लागि के गिफ्ट ल्यायो, मेरो गिफ्ट आयो आएन जापानबाट, त्यसको लागि चाहिँ एक्साइटेड पक्कै हुनुहुन्छ होला। तर हुन त जेठो छोरा हो, जेठो दाइ हो, पक्कै सबैजना एक्साइटेड त पक्कै हुनुहुन्छ होला। सो अब म ट्याक्सीमा प्रस्थान हुँदैछु एयरपोर्टतर्फ। अनि उता भैरवा एयरपोर्टमा चाहिँ छोटे र मामालाई लिन बोलाएको छु। थाहा छैन मामा मात्रै आउनुहुन्छ कि छोटे पनि आउँछ, त्यो त्यहीँ गएर थाहा हुन्छ। सो या, फाइनली काठमाडौँ पनि छोड्दैछु। काठमाडौँमा आएर पनि एउटा मिठो अनुभवहरू, मिठो कामहरू देखाउन पाएँ, कन्टेन्टहरू गर्न पाएँ, एकदमै खुसी छु। र फेरि आजबाट चाहिँ चकोलेटी फ्यामिलीको साथमा हामी भ्लगहरू इन्जोय गर्नेछौँ अनि आफ्नो फुल कोसिस मेहनत दिनेछौँ तपाईँहरूलाई खुसी राख्न, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउन, तपाईँहरूलाई रुवाउन, तपाईँलाई हँसाउन। सो नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यता रातो बटन छ जस्तो छ साइडमा। अब हाम्रो फ्यामिली हुनुहुन्छ पुरानो, सदाबहार साथ दिने सबैजना हुनुहुन्छ भने चाहिँ भिडियो एकदमै फ्लोमा हेरेर साथ दिनु होला भन्न चाहन्छु, किनभने आजको भ्लग चाहिँ एकदमै बवाल धमाल कमाल हुनेवाला छ। सो जोडिरहनुहोस् भिडियोमा र अब एयरपोर्ट पुगेर बात गरौँला।
च्यादर च्यादर। डोमेस्टिक एयरपोर्टमा पनि मेरो ल्यान्ड भइसक्यो। यताबाट एन्टी लाइट पर्न सक्छ। सो दाइले यता हेल्प गर्दै हुनुहुन्छ, एकदमै मनकारी दाइ हुनुहुन्छ, धरानबाट हुनुहुन्छ दाइ। हेलो दाइ, हेलो। ल स्वागत छ है भाइको भ्लगमा। ल thank you so much दाइ, thank you so much. दाइले एकदमै अस्ति पनि हामी सँगै थियौँ, त्यति बेला चाहिँ भ्लग गरेको थिएन, आज चाहिँ भ्लग गर्ने मौका जुर्यो। सो दाइले चाहिँ मलाई छोड्न आउनुभएको थियो काष्ठमण्डप बुटिक होटेलबाट भने, अब दाइले चाहिँ मलाई ड्रप गरेर फेरि दाइ ब्याक टु होटेल हुनुहुन्छ होला सायद। सो या अब धेरै पछि डोमेस्टिक एयरपोर्ट पनि आउनु पाइयो। सो हेरौँ भित्रको माहौल के कस्तो छ। म चाहिँ अलिकति तेरे नाम लुक्समा छु आज, किनभने अब कथाले यस्तै मागिरहेछ। ल दाइ है, फेरि भेटौँला। ल सिउ सिउ दाइ। सामान फेरि धेरै छैन है, सामान यति छ, 1 2 3 4 5 6, अनि मैले भिरिरहेको छु एउटा पछाडि 7, यो पनि लगभग 12 किलोको होला। भनेपछि जापानबाट आएको मालसामान सबै जाँदैछ एकसाथ, र टोटल वेट गर्ने हो भने 100 केजीभन्दा माथि नै छ, किनभने मालसामान सबै एकसाथ लिएर जान लाग्यो कि। अब बुद्ध एयरको फ्लाइट छ, अब हेरौँ अब के हुन्छ कस्तो हुन्छ, अब सामान कति तिर्ने हो कि छेर्ने हो कि हेर्ने हो कि अब के गर्ने हो भन्ने कुरा अब एकछिनमा बुद्ध एयरले थाहा हुन्छ। फेरि टिकटमा त 15 केजी मात्रै लेखाएको छ, अब आफ्नो यहाँ छ 100 केजी माथि। बुद्ध एयरले यसो बुझ्दै हुन्थ्यो जस्तो लाग्छ। अब यसो रिक्वेस्ट गर्छु, अब के हुन्छ अब भित्र गएर हेरौँला है त। प्लेनभित्र पनि छिर्यो। दादा रे दादा, काठमाडौँमै यस्तो गर्मी छ, बुटोलमा के होला, भैरवामा के होला, दादा रे दादा मर्छ होला। एसीको बाउ डिसीले पनि काम गर्दैन होला भैरवामा। हेरौँ कसरी बाँचिन्छ त्यो मरुभूमिको संसारमा। बाँच्नै पऱ्यो, अब हुर्केको त्यही है, अब अहिले चटक गरेर भएन नि त, अब पचाइन्छ, जे आउँछ मजाले पचाइन्छ भने जस्तो। अहिले अब प्लेनभित्र पनि छिरिसक्यो। सामान चाहिँ अब बढी नै थियो, तर पनि हाम्रो सिनियर पाइलट भगवान थापा दाई, अब हाम्रो मणि दाईहरू सबै मिलेर अलिअलि अलिकति माफ गरिदिनु भयो। अनि अब 10-20 केजी त तिर्नै पर्छ, अब त्यत्रो धेरै लिएपछि होइन। अब मेरो त्यो मानवताले पनि त्यो एउटा तिर्नै पऱ्यो नि त, त्यति धेरै लिएपछि त। तर पनि thank you so much Buddha एयरलाई once again. अलिअलि चाहिँ अब कन्जक्सन भयो, के अरे कन्जेक्सन हो कि कन्जक्सन के गरिदिनु भयो, कन्सेक्सन होला त्यही, त्यो गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै अब चाहिँ भैरवा प्रस्थान हुनुपर्छ। छोटे मामा आउनु भयो जस्तो लागेको छ, तर छोटे नआए पनि मामा चाहिँ आउनु भएको छ। सो अब भैरवा एयरपोर्टमा गएर भेटौँला। भैरवा एयरपोर्टमा पनि ल्यान्ड भयो। ल्यान्ड हुनसाथ अब को को आएको छ त अब हेर्नुपर्ने हुन्छ। ओ मामा आउनुभयो रहेछ। मामा नमस्ते। नमस्ते। ल ल, धेरै पछि मामालाई देखाउनु पाइयो भ्लगमा। एक्लै आउनुभएको? कता गएको छ त? बाहिर। यस्तो गर्मी पनि हुने? ए ओ ओ मुर्दार आयो। कहाँ यहाँ खुट्टामा अहिले फेरि ल अब संस्कारी हुन मुर्दार। अन्सोल लाएर आएछ, अन्सोल लाएर आएछ। जेस केटा जेस खुसी छ आज। खुसी फेरि म आएर होइन क्या, त्यसको सामानहरू आएको छ क्या, त्यही भएर।
सामान त लिन आएको नि,
सामान फेरि केही आएको छैन, एउटा चड्डी आएको छ अनि एउटा फुटबल बुट आएको छ, त्यति हो।
चड्डीको लागि म यहाँ लिन आएको।
अनि के त अनि मुर्दार अन्सोल नलाएर आएको भए तेरो मैले ताता थैया गर्थेँ।
ठिकै छ, फुटबल बुट ए ठुलो कुरो, पैसा चाहिँ कहिले दिने? ब्रान्ड एम्बेसडर चाहिँ बनाउने होइन?
त ब्रान्ड एम्बेसडर
ठिकै छ। कति बेर फेरि दाजुको भ्लगमा आउनु पाएँ। सबजनालाई नमस्ते।
जानेछस् फकाउन पाउन्नस् गिफ्ट बाबु, अब जति गरे पनि पाउन्नस्, जति पाउने पाइसकिस्, पाइसकिस्, अब पाउँदैनस्।
के पाएँ?
जति फकाए पनि पाउँदैनस्।
अब यताबाट पाउनु पर्ने, खै कहिले पाउँदैन केही नि।
साला यता त अनि कपाल काट्ने पैसा छैन यहाँ, देखेनस्?
के हो सामान खै लगेजहरू?
लगेजहरू आउँदैछ, कपाल काट्ने पैसा छैन, तँलाई पैसा दिने।
के म काटिदिउँ त?
अबे तैँले के खुर्पाले?
खुर्पाले काट्ने मेसिन छ नि मेरो।
यो फेरि यसको चलपल बढी हुन्छ क्या। अब यहाँ हाम्रो यहाँ लगेज आउँदैछ, लगेज एकछिनमा लिनुपर्छ। ल मामा, अनि सबै आराम छ यता?
आमा जापानको भ्लग हेरिरहनु भएको,
अब गर्मीले आत्तिनुहुन्छ।
रमाइलो हो।
तर यहाँ गर्मी छ, बाहिर शीतल छ।
बाहिर शीतल छ, यहाँ त सरी यहाँ त हप्पै रहेछ बाबा यार।
बाहिर शीतल छ।
यहाँ यस्तो गर्मी छ, अब बाहिर हेरौँ कतिको शीतल छ। ए जाँदा बाबु लगेज लिएर आइज ल, अब एकछिनमा कुरा गरौँ ल। आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। चक्लेटी निवास त फेरिएको छ त हो केटा।
फेरिएको छ पुरै।
को हो फेरि त्यहाँ फुतुर फुतुर चलाउने?
मामा, ओ मामा आइसक्नु भयो कि थाहा पाएर।
ल बाउ हिँड्न माथि।
फ्रेन्ची ये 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 चिने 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 दाइलाई।
ए
ए
ए
के भयो ल? अब म त तर्सेको भाइ, के गरेको? सातो गयो, सातो गयो मेरो त।
के हो यो?
पर्खिँदा पर्खिँदा आइ आइ आएर के त्यहाँ।
तपाईँ त अनि फुल जस्ती रे भनेको के अरे? बोक्सीको फिल्म।
म बोक्सीको सेम लागेको। अबे
ढोकर।
मेरो जापानको लाउरेलाई अहिले फिलहाल जापानको लाउरेलाई आशीर्वाद। राम्रै आयो, राम्रै।
ए ल
हिटाची हो कि यो पनि?
पर्खाइ भनेको।
ढोकर।
हिटाची हो।
ल ल, तिमीले नि दादालाई जुवा गर नि त, ल
ए नगर।
खुसी खुसी भएको।
ल जुवा गर। ल नि
नगर।
ए ल ल, कसो गर्नु?
ए बा,
भयो भयो भयो, होस्, भयो, धेरै फुर्के कि।
ए हिटाची।
भयो भयो भयो,
फाइनली चकोलेट।
ए ल ल ल, कसो गर्नु यसलाई?
कता बल्लेछ फेरि,
के हो, के हो? मामपाका। आया
भयो भयो भयो, धेरै
बल्लेछ यो।
आया
धेरै सम्झेँ।
ए मेरो दुखाइदियो।
ए नानी,
आछीको। अरे अरे नगर। अरे
कन्ता बल्लेछ फेरि।
एकदम के नि धेरै भयो नि त, भेट्न गएको एकदम अरासिएको हो के।
के हो र जेठो दाइलाई नि बाबा कति माया हो अरे।
भयो हेर त, ल ल हेर न, यतिमा आइस भनेर गुनासो बोकेको नि, मुखमा त आउँदैन, अब भन्नु पो आउँदैन र कसो भए पनि सबै थाहा छ नि त।
चकोलेटी निवासमा पनि मेरो आगमन भइसकेको छ। यहाँ आउन साथ मलाई देख्न सक्नुहुन्छ यति गर्मी, यति गर्मी, यो गर्मीको कुरै नगरौँ, पसिना खाल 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 खाल। जे होस् एकदमै अब मलाई यहाँ जे होस् सामान चाहिँ यहाँ जसरी पनि लिएर आउनु थियो। अब वेट बढी भए पनि अघि यताउति मिलाएर ल्याइयो होइन। सो मम ड्याड फाइनली आइयो जापानबाट है। लाउरे हुन सकिएन जापानको, तर आइयो।
मम ड्याड मात्र, राजाको नाम खै त?
जापानिज लाउरे
तँलाई नि बाउ त घाटा होस् क्या, नाफा होइन त घाटा होस्। त्यही भएर
हो र।
यो म आएर खुसी भएको होइन नि, यसको सामानहरू आएर खुसी भयो कि, यसको सामानहरू आयो होला भनेर खुसी भयो है। अनि होइन अघि मैले पनि भनेको कि इन्ट्रो गराउँदाखेरि म आउँछु भनेर चाहिँ त्यहाँ खुसी भएको होइन होला परिवारमा, त्यहाँ परिवारको सामानहरू चाहिँ जाँदैछ भनेर चाहिँ खुसी हुँदैछन् होला भनेर भनेको थिएँ।
होइन, त्यो त जे सोच्यो त्यही हुन्छ।
नभन्दै अनुहारमा त्यस्तै छ तिनजनाको।
ए त्यही त, अरू बेला चाहिँ कस्तो हुन्थ्यो? यस्तो
भन्नुहोस्
के?
हुन्थ्यो होइन?
भन्नुहोस्।
अरू बेला कस्तो हुन्थ्यो? अरूको भ्लगमा त यस्तै हुन्थ्यो, यहीँ जतिखेर नि हुन्थ्यो आउँदाखेरि।
होइन होइन, यो अनुहारले त सामान मेरो आयो कि आएन भने जस्तो छ नि बाउको त।
नै मलाई त्यस्तो लोभ छैन।
ए
तर पाप लाग्ला है अरूलाई जेसुकै भने पनि एउटा धरती मातालाई नभन, किनकि जब कि अब
मलाई त्यस्तो लोभ छैन।
छोरा आएर खुसी भएको हो कि सामान आएर?
छोरा आएर।
ए
जानेको
जानेको जानेको।
एउटा सानो एउटा इक्जाम्पल, तिमीलाई मैले सानोमा स्कुल पठाउँदाखेरि होइन, एउटा के अरे अब के अरे 10 to 4 स्कुलमा रहन्थ्यो, त्यसपछि अब 4 बजी आउँछ भनेर म कुरेर त्यहाँनिर बाटोतिर पर्खेर बस्थेँ। त्यति बेला के लिइदिन्थ्यौ र के को लागि म खुसी हुन्थेँ र? यति सिँगार लिइदिन्थ्यौ, के अरे मिसलाई भन्न सकेन भने के अरे कन्डो गऱ्यो फेरि अझै लिइदिन्थ्यौ। अनि त्यति कति खुसी हुन्थेँ मैले त्यो, मैले के अरे सफा गर्नु पाउँदा, यस्तो गर्नु पाउँदा, मेरो छोराछोरीलाई खाजा खुवाउन पाउँदा, त्यसो गर्दा। अनि त्यस्तो पनि भन्ने भन्नु बाबा।
जानेको
जानेको कुरा मिलाउन त धेरै जानेको।
जा ल, त्यो जान्नु पर्दैन यस्तो कुरा
अनि
होइन, भएको
ए यतिकै हुन्छ।
आमालाई।
कुरा भनेको हो त्यो।
ए
त्यही त हो।
ल अब कस्तो लाग्यो मम्मीलाई जापानको केही झल्कोहरू त हेर्नुभयो होला, बाउले जस्तो त हेर्नु भएन, त्यही पनि कस्तो लाग्यो?
अह झलक झुलुक बाबाले चाहिँ एकदमै 100% नै हेर्नुभयो। मैले चाहिँ झलक झुलुक अलिअलि हेर्दाखेरि चाहिँ अब नभ्याउने नि त, झन् यसैमा काम गर्ने मान्छेहरू। ल अब बाबाले हेरेकोले भन्नुहोस् न त पहिला।
ल बाबा के देख्नुभयो जापानमा, के मन पर्यो, को मन पर्यो, के कुराहरू मन पर्यो, कुन भ्लग मन पर्यो, कस्तो थियो जापानमा?
भ्लगहरू सबै हेरेँ मैले, सबै राम्रो थियो होइन। अब स्पेसली जो नेपालीहरू त्यहाँनिर जतिले केयर गर्यो होइन, अनि माया दियो, त्यो नै मलाई मन पर्यो क्या। अरू त्यहाँको त्यो सिटी हेर्नु मलाई जरुरत छैन, अनि त्यहाँको कुनै इन्भाइरोमेन्टहरू जस्तो हेर्नु नि मलाई जरुरत थिएन। तर people of the Japan over there who stay in Nepalese no over there, जति नेपालीहरू त्यहाँ बस्नुभएको छ, उसले जति मेरो छोरालाई डोना अनि ओडालाई जति केयर सपोर्ट लभ गर्यो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरो थियो।
वा त्यो पनि हो, यस गुड। अनि कुन भ्लग तपाईँलाई धेरै मन पर्यो?
त्यही त मैले भनेँ नि, already I told you no, सबै भ्लगहरू राम्रो छ।
All over मिलाएर भन्नुभएको थियो ड्याडले चाहिँ।
अनि अब people of the Nepali people who stay over there,
यहाँ ओडा छैन के, नेपालीमा भन्दा पनि हुन्छ,
त्यही भएर त हामीले एउटा एउटा वर्ड लेख्दा नि बुढाले सिकाएको त्यही भनेर भन्नुहुन्छ नि,
यहाँ सबै हेर्ने नेपाली नै हो।
होइन, जो पनि नेपालीहरू त्यहाँनिर बसेर जति माया गर्नुभयो नि, त्यो सबभन्दा ठुलो चाहिँ त्यो हो।
त्यस्तै गर्नुहुन्छ।
अनि अब then after अब अरू मैले हेरेको उसमा यदि भन्नै पर्छ भने त्यो रोड सो थियो एउटा, त्यो हेरेको थिएँ। रोड सो चाहिँ एकदम मलाई राम्रो लाग्यो।
के त्यो डिज्नील्यान्डमा त्यो रङ्गी बिरङ्गी?
मेबी त्यो रोडमा बसेर अनि त्यो रोड सो देखाएको, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
अनि कुन क्यारेक्टर चाहिँ तपाईँलाई याद छ? मान्छेहरू कसैको याद छ नामहरू त्यहाँ हामीसँग हिँड्दा डुल्दा मसँग वरिपरि सहयोग गर्ने, हेल्प गर्ने यताउति?
त्यो त ओम के भन्ने अरे,
ओम थापा दाइ, थापा काउचा मगर,
ओम काउचा मगर, उसकै मेन रोल यहाँ।
याद छ? अरू पनि थियो नि त त्यहाँ,
अरू पनि थियो तर
तर दाइ अलि याद छ?
specially I know about him होइन,
तपाईँसँग पनि फुटबल खेल्नु भएको रहेछ।
बट I forget, मैले भुलिसकेको थियो। तर उसको चाहिँ सपोर्ट होइन, अनि जे कुरा पनि हेल्प गर्ने चाहिँ त्यो चाहिँ मलाई राम्रो लागेको थियो।
ओके,
म एउटा मात्रै रिमेम्बर गर्छु, उसको नाम मात्रै क्या, ओम।
ए ल नाइस। ओम दाईलाई पनि यहीँबाट धेरै धेरै माया, बाउले चाहिँ धेरै याद गर्नुभयो रहेछ। तर त्यो टिममा 8848 जापानको म चाहिँ सेवक, अनुषा, सागर, हाम्रो भरत दाई अनि हाम्रो सुरज, अब निरज, अब धेरैजना, अब कसैको नाम छुट्याएछु भने I'm really sorry, तर सबैजनाको मलाई अझै पनि याद आउँछ झलझली।
मलाई चाहिँ
जे होस् सबैजना एउटै लेभलमा एउटै किसिमले चाहिँ हेल्प गरिरहनु भएको थियो आफ्नो तर्फबाट। या अभियसली ओम दाई चाहिँ अब एउटा अभिभावक जस्तो सबैभन्दा सिनियर पर्सन भएर पनि सबै कुराहरू म्यानेज गर्दाखेरि चाहिँ एकदमै सबैजना हामी खुसी थियौँ अनि सेक्योर पनि थियौँ। सो सबैजनालाई thank you. अनि बाउले पनि धेरै निहाल्नु भएको रहेछ।
होइन, मैले नोटिस गरेको हो एकदम के, किनभने ऊ चाहिँ सधैँ साथमै रहिरहन्थ्यो नि त।
हो हो, रहिरहनु भन्दा पनि अब सेकेन्ड सेकेन्डमा दाइहरू के खायो के खाएन, सन्चो छ छैन, यहाँ जाने त्यहाँ जाने मन छ, सबै सोध्नुहुन्थ्यो क्या। त्यो भएर पनि एउटा हुन्छ नि आफ्नै परिवार जस्तो सम्झेर केयर गरिरहनु भएको थियो नि त। त्यो एउटा अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो।
त्यही त
सो त्यो नै ठुलो कुरा थियो एउटा अरूको देशमा गएर पनि। अनि
मैले यही भन्छु होइन, तपाईँहरू जुनै फिल्डमा जुनै क्षेत्रमा जे गर्दै हुनुहुन्छ होइन, त्यो चाहिँ राम्रो होस् होइन, प्रगति होस्। अनि म चाहिँ मेरो तर्फबाट चाहिँ यही शुभकामना दिन चाहन्छु क्या। I wish all of them what in the field they are doing the work, तर पनि अझै उन्नति गर्नुहोस् के, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्।
अझै प्रगति गर्नुहोस्।
My wishes, मेरो शुभकामना पनि यही छ तपाईँहरूलाई।
ओके, ल बाउले चाहिँ एकदमै त्यो ओभरअल डिज्नील्यान्डको चाहिँ एकदमै मिस गर्नुभएको रहेछ। अनि रोड सो या डिज्नील्यान्डको रोड सो, हामी रोडमा बसेर बिचबाट यस त्यो पनि दामी थियो।
रोड सोको।
अनि ममा के भन्न चाहनुहुन्छ जापानवासीलाई?
जापानवासीलाई
अनि मेन चाहिँ 8848 जापान।
विशेष त यो 8848 जस्तै ओम बाबुको जसले अब तिमीहरूलाई स्पोन्सर गरेर बोलाउनु भएको थियो, जस्तै ओम बाबुको टिमलाई सबैलाई एकदम हृदयदेखि नै धन्यवाद छ।
जापान।
अनि त्यसपछि फेरि त्यहाँनिर जुन तिमीलाई जस्तो मेरो के अरे साइन अनुसार दाजु दिदी अनि दाजु दिदी भाइ बहिनी नानी बाबुहरूले सबैजनाले तिमीलाई एउटा लभ एन्ड केयर गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै एकदम धन्यवाद छ। अनि त्यही हो। अनि स्पेसल त मलाई के लाग्यो भने त्यहाँनिर गइसकेपछि एउटा देश छोडेर, देश हो नि त होइन, एउटा इन्डिया पनि अर्को देश नेपाल, एउटा देश छोडेर अर्को देशमा जाँदाखेरि हामी नेपालीको कति महत्त्वपूर्ण हुन्छ, कतिको चाख हुन्छ भन्ने कुरा त मैले पनि फिल गरिसकेको थिएँ तिम्रो बाबासँग बिहे गरेर गइसकेपछि। त्यस्तो त पक्कै पनि जस्तो हामी अब चिने जानेको जस्तै ओम बाबु अब कुनै पनि नाम चाहिँ सबैको आउँदैन, अनि जस्तै ठोकेर हिँड्यो भने हामीलाई हिँडेर त्यति एउटा हामीलाई त्यति हेक्का रहँदैन भनेपछि त्यही अब हामी यो ठाउँको नेपाली ड्रेस लगाएको मात्र देख्यो भने नेपालीपनको एउटा सुगन्ध मात्र थाहा पायो भने हामीलाई एकदम त्यो एकदमै चाख लाग्छ कि, चाख लाग्छ, एकदम भेट्न मन लाग्छ, बोल्न मन लाग्छ, सायद त्यो भएर पनि होला। अनि यहाँनिर मैले सोचेको थिएँ आफ्नो काममा बिजी, आफ्नै ठाउँमा अब त्यस्तो गरेर याद हुँदैन होला मेरो छोरालाई, यस्तो हुन्छ होला। तर मलाई यस्तो लाग्यो कि कुनै कुनै भ्लग हेर्दाखेरि यस्तो फिल भयो कि तिमी यहीँ छौ जस्तो, मैले जस्तै लभ एन्ड केयर पाएको जस्तो तिमीलाई पनि त्यस्तै एउटा यहाँनिरको एउटा तिमीलाई पनि एउटा के यहीँ छु जस्तो आभास भयो होला जस्तो लाग्यो। स्पेसल त मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई, आमा बुवा सबैलाई मैले हेरेँ तिमीलाई जसले जहाँबाट जति सहयोग गर्नुभएको थियो उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद। र तिमीले पनि भोलिको दिनमा तिमीले पनि अब जापान गएर अब भनौँ न, जस्तै मलाई एउटा कसैले मलाई एउटा गिफ्ट पठाइदिनु भएको छ भने मैले त्यो गिफ्टले नै मैले झटारो हानेर उहाँलाई के अरे त्यसको एउटा बदला लिनुपर्छ भन्ने छैन। कुनै ठाउँमा तिमीले त्यस्तो चान्स पाएछौ भने आज नेपाली दाजुभाइ दिदीबहिनीले जति पनि तिमीलाई गर्नुभएको छ, भोलिको दिनहरूमा फेरि तिमीले त्यस्तै गरेर चान्स एउटा त्यस्तो खालको तिमीले फेरि अब त्यसरी गर्ने अवसर पायो भने चाहिँ तिमीले पक्कै पनि 100% एकदम मन तनदेखि लिएर तिमीले गर्नुपर्छ त्यो होइन, त्यो भाग पनि तिम्रोमा छ फेरि याद गर्नु, त्यही हो। अनि आउँदाखेरि चाहिँ तिमीभन्दा पहिले म त धेरै रोइसकेको थिएँ, किनकि कुनै ठाउँमा गइसकेपछि त्यो ठाउँलाई यति माया लाग्छ छोड्दाखेरि होइन, एकदम के हो के हो मलाई त अब जस्तै कहीँ गएर अब एक हप्तै बस्यो भन्ने पनि अब त्यही इक्जाम्पल मैले उदाहरणको लागि त्यही पोखरा गएर एक हप्ता बस्दा पनि त्यो ठाउँको माया लाग्ने कि छोडेर आउँदाखेरि कस्तो गाह्रो लाग्ने, त्यस्तो भयो होला भनेर झन्डै तिमी त कति कन्ट्रोल गर्यौ त्यति बेला चाहिँ महान माने, तर सबैलाई छोडेर आउँदा
होइन, म त भागेको भागेकै थिएँ, मलाई ग्रुपमा चाहिँ रुन मन थिएन, तर त्यही भएर म धेरै उनीहरूसँग पनि बोलिरहेको थिएन। तर पछि फेरि लास्ट एकचोटि बाबे गरौँ न त यो हानेडा एयरपोर्ट जापानलाई भनेर चाहिँ गर्छु भन्दा म आफै भक्कानिएँ। अब भिडियो अन थियो, अब त्यतिकैमा अब बनाइयो, अब सँगसँगै रुवाइएछ पनि, अब के गर्ने त अब।
त्यही त कन्ट्रोल त गर्न सक्यौ नि त। म त त्यही पोखराबाट तिमीलाई एकछिन छोडेर आउँदा पनि नाटक जस्तै हुन्छ, बाबाई गर्नै सक्दैन, त्यहाँबाट भाग्न सफल त भयो, तिम्रो आँसु त कति बहाउन सक्यौ नि त तिमीले, तर त्यस्तो हुनुपर्छ।
हो।
अब
अनि भनेपछि मम्मीले धेरै भ्लग हेर्नु भएन?
हेर्नु त हेरेँ नि मैले, किन नहेर्ने, त्यही हेरेर त भन्दैछु मैले सबैको लभ एन्ड केयर तिमीलाई जति ख्याल गर्नुभयो जहाँबाट जस्तै नाम पनि जस्तो भन्यौ नि दिना नानीदेखि लिएर ओम बाबुदेखि लिएर अनि के अरे यो के भरत होइन, भरत बाबु सेवक अनि सेवकको वाइफ होइन, अनि अनुषा, अब सबैजनालाई मैले सागरको वाइफ मैले सबैलाई मिस गरेको छु।
भरत, सेवक, सागर, अनुषा, सागरको वाइफ हो।
अनि धेरै माया एकदम के धेरै माया पनि छ मबाट, किनकि अब जसरी मेरो छोरा जाँदाखेरि जसरी तपाईँहरूले साथ सपोर्ट माया गर्नु भएको छ, तपाईँहरूलाई पनि मेरै छोराले नदिए पनि तपाईँलाई फेरि अर्को ठाउँबाट त्यस्तै साथ सपोर्ट आउँछ। पक्कै पनि हामीले एउटालाई एउटा मान्छेसँग एउटा मिठो व्यवहार दियो भने, एउटा मात्र मिठो बोल्यो भने सबैवटा बोली राम्रो आउँछ। त्यो चाहिँ पक्कै पनि हामीलाई एउटा के हामीले बनाएको एउटा ऊ हो त्यो।
अनि छोटेलाई चाहिँ कुन भ्लग एकदम मन पर्यो, के मन पर्यो जापानको, के कुराले तँलाई अलिकति आकर्षित बनायो?
अब पहिला कुरा त अब त्यहाँको अब त्यो माया गरेको देखेर नै अब आकर्षित बनायो भनौँ न। अब त्यस्तो माया पाउनुहुन्छ भनेर त सोचेको पनि थिएन। जस हुन्छ नि अब आमा त्यो मान्छेको क्रेजहरू, त्यो क्राउडहरू आमा त अति थियो होइन।
दाइ कडा रहेछ भनेर थाहा भयो।
थाहा भयो होइन, त्यो त अब के भन्ने, त्यही दाइको भाइ त हो, कस्तो कुराहरू भाइको पनि कडै छ नि होइन।
कडा होइन दाइलाई।
जस अब माया जस हल्ले पनि सोध्नु भएको थिएन होला त्यस्तो चाहिँ हुन्छ होला है भनेर होइन त।
हो हो।
जस भ्लगर त सबै अब अल ओभर सबै राम्रो नै थियो, तर त्यो भ्लगमा चाहिँ एउटा त्यो लास्टमा आउने बेलामा एउटा दिदीले गाउनुभएको थियो नि, त्यो चाहिँ दामी लागेको थियो है मलाई।
त्यो डिनाले गाएको
खै नाम त अलिक याद भएन।
आई फेरि जान्छु नभन भन्ने हो।
त्यो पार्ट चाहिँ दामी लागेको थियो मलाई।
भनेपछि यसले डिनालाई साइड हानिरहेछ।
तर डिनाले पनि कस्तो एउटा आफूलाई सम्हालेर त्यो अब जे होस् बिदाई उसो हो नि त, त्यस्तो पनि एउटा के
त्यस्तो चाहिँ होइन, तर उसको अनुहारमा चाहिँ स्याडनेस थियो, त्यही पनि कस्तो कन्फिडेन्सकै उस पावर निकालेर जस गाइदियो, कस्तो राम्रो लागेको, राम्रो देखेको के हुन्छ नि अब त्यो।
भनेपछि डिनालाई
त्यो डिनाको बिदाई कार्यक्रम गीतहरू एउटा कन्ट्रोल के राम्रो के
हो सबै दुखी थियो त्यो दिन होइन, तर अब यताउति सम्भव म्यानेज गरियो त्यो मोमेन्टहरूलाई।
तर हुन त हो, तर खै
सिया डिनाले पनि राम्रो गाएको थियो त्यो दिन, अरूले त अब आँसु लुकाइरहेको थियो, दह्रो मुटु बनाइरहेको थियो। तर मैले पछि सुने उनीहरूले मलाई छोडेर फर्किँदाखेरि चाहिँ गाडीमा अब सागर अनुषाहरू सेवकहरू एकदमै स्याड भएर आँखाभरि आँसु लिएर अब सागर र अनुषा त अझ रोए पनि रे। अनि
तर अब उहाँ यति माया दिनुभयो, अब यति के के गर्नुभयो, केयर गर्नुभयो। अब जस नयाँ ठाउँमा आउँदाखेरि अब जस हजुरहरूलाई पनि यसरी नै हामीले नेपाल आउँदा चाहिँ केयर गर्ने मौका पाऊँ भन्न चाहन्छु होइन त, अवसर पाउँछौँ।
त्यो अवसर पाउँ।
आएपछि त बिजी हुने होला यस्तोतिर।
त्यस्तो होइन भनेको, जस गर्ने मौका चाहिँ दिनु होइन, त्यति गर्नु भएको छ।
ल अनि होइन त्यो त अब आउँदाखेरि हाम्रो भइहाल्छ। मैले भनिसकेँ जापानमा गएर पनि एउटा थप अर्को परिवार एउटा मैले पाएको छु, म एकदम भाग्य मानिरहेछु। मैले भने नि त म लगायत मेरो परिवारले मैले केही असल कर्म गरेको थियो होला, त्यहीको फल अहिले पाइरहेको छु जस्तो पनि महसुस भयो र एउटा फेरि थप एउटा परिवार पनि जापानमा बनाउन सफल भयो रहेछ है भन्ने कुराहरू। अब सुख दुःखमा उता पनि साटासाट यता पनि साटासाट त्यो हुन्छ नै होला सायद। त्यस्तो एउटा सम्बन्ध बनाएर आइएछ। यो अहिलेको लागि मात्रै होइन, यो 13 दिन 14 दिनको लागि मात्रै बनाएको सम्बन्ध थिएन सायद, किनभने त्यो 13 दिन 14 दिनमा बहुत यादगार पलहरू बनाइयो, सँगै हाँसियो, खेलियो, रोइयो, हिँडियो, दुःख पाइयो, के के। त्यो 13 दिन हाम्रो लागि 13 वर्षभन्दा धेरैको थियो कि। अनि मैले भने नि म त्यो 13-14 दिन हामी बितेको थाहै भएन क्या, भोलि जाने हो भन्दा त म छक्क परिरहेको थिएँ। भनेपछि कस्तो खालको एउटा वातावरण बनाइदिनु भएको रहेछ भन्ने त अब यतिकैमा पनि थाहा हुन्छ, किन हामीलाई थाहै भएन 13 दिन बितेको, अरे भोलि त जाने दिन पो रहेछ भन्ने मात्रै थाहा भयो। त्यति बेला झसङ्ग भयो। अनि त्यही हो
तर हात चाहिँ चिलायो क्या, हात र खुट्टा।
के
अब जापानको जापान जापान गरिसक्यो हात र खुट्टाले। अनि
ए ल अब ठिक छ। अब आतुर पनि हुनुहुन्छ होला अब आफ्नो के के आएछ भनेर।
है त्यो त भन्नै पर्दैन नि।
होइन अनुहारमा पनि देख्छ बाउको पनि अलिअलि त्यो होइन होइन।
नै म आतो छैन। मैले केही समथिङ त्यस्तो केही होप गरेको पनि छैन। तर जे पनि अब मायाको कोसेली अब आएको छ भनेर सुनेपछि चाहिँ let me see what is over there, अब के चाहिँ छ मायाको कोसेली।
ए अँ होइन त्यो मैले अगाडि नै त्यो अनुहारमा एउटा नदेखाए पनि भित्र चाहिँ कता खै त दिँदैन त सामान भन्ने खालको चाहिँ देखिरहेछ।
नै आज नदिने भोलि दिइहाल्छ के अरे।
ए होइन अब यो चाहिँ ल्याउन पाइनँ है, यो चाहिँ
तर पर्खाइमा त हो रहेछ।
नै होइन, त्यो केही छैन।
ल्याउन पाइनँ। चिबासहरू थियो अब, किनभने त्यो जाबो चिबासको मैले 1 लाख कति हजार तिर्ने कुरा हुन्न, त्यो नै अब 1.5 लिटर भयो।
नै त्यो मलाई त्यस्तो यो नै चाहिन्छ भन्ने मलाई केही इम्पोर्टेन्ट केही पनि छैन।
ए दुःख मन लागेन रक्सी उतै छोराले छोडिदिँदा।
नै केही छैन,
देख्नुभएको थियो किन छोडेको भ्लगमा?
देख्न त देखेको छैन,
खाने मुखलाई जुङ्गाले छेक्दैन नि।
ए देखेको होइन, देखेको होइन, पछि फिर्ता गरेको।
पाएको चाहिँ देखेको, फिर्ता
ए फिर्ता गरेको देखेको होइन।
त्यो हलले त्यसरी देखाएर रिभिल गरेर कहाँ दिनुभयो त नि, त्यो
गरेको चाहिँ देखेको छैन।
अनि सामान मैले त्यो पछि धेरै भएर त्यहीँ छोडेको थिएँ त देख्नु भएन।
सामान पनि दिनुभएको थिएन नि त।
सामानहरू छोडेको।
हेरेको छैन होला।
त्यो त हेरेको क्या ड्याडले
ल मामा पनि एकदम आतुर हुनुहुन्छ जस्तो छ।
म त बेपत्ता।
अब यस्तो हो, अब त्यो गिफ्टै भन्दैमा अब त्यो उस छैन नि त, यस गिफ्ट भनेपछि सानै कुरा भयो भने अलिकति आतुर हुन्छ, प्लस अब सानै कुरा पनि ठुलो हुन्छ कि गिफ्ट भन्ने कुरा त्यस्तो
सुन्नु म जान्छु है त।
ल अब अब चाहिँ म
चाहिँ पठाएको कुरा। हजुरले भन्नुभयो नि चड्डी हो, चड्डी आयो ल ठिक छ, ह्याप्पी।
ल अब यसो गरौँ, अब म चाहिँ अब कसको के के भाग आएछ म भाग लगाइदिन्छु, अनि मलाई त सबैले को कोले के के दियो कसरी दियो मलाई थाहा छैन, अब बिर्सिसकेँ, तर म सम्झिने कोसिस गर्दै आफ्नो भाग चाहिँ म बुझाइदिन्छु है त।
हस्, हस्।
ल ओके।
झुक्केर मतिर आयो नि हुन्थ्यो है, एउटा दुइटा यताबाट।
ल अब एकछिनमा अब माल सामानहरू करोड करोडका जापानका आफ्नो हातमा हस्तान्तरण गरिदिन लागेको मैले। हस्, माल सामानको लागि रेडी?
रेडी।
रेडी भन्नु न।
ल एकदमै पापा मम्मी पनि धेरै खुसी हुनुहुन्छ आज। अब मालहरू हामीले यसरी छतरङ्ग राखेका छौँ, अनि यो सबै जापानबाट आएका मालहरू कति मैले किनेका पनि छन्, कति गिफ्टहरू छन्, कति छुटेका छन् गिफ्टहरू। तर जति ल्याइयो अब जति अब मेरो दिमागले भ्याएअनुसार कसले कसरी दिएको के दिएको मलाई थाहा छैन। अब तपाईँ आफैहरू भिडियो मार्फत कमेन्टमा लेख्नु होला मैले यो दिएको यो दिएको, अनि मैले याद गर्न सकौँ, किनभने मैले सबै कुराहरू याद गर्न सकिनँ। सो अनि गिफ्ट
नेक्स्ट भ्लगमा भनौँला त्यो कमेन्ट
नेक्स्ट भ्लगमा फेरि त्यो उस गरौँला। ल अब त्योभन्दा पनि सुरुमा चाहिँ अब तपाईँहरूलाई अलिकति कौतूहल त लाग्दै होला, बहिनी त घरमा थियो, डोना डोनी माल डोनी आल्बा टोनी घरमा थियो, अनि कहाँ गयो होला, फेरि भ्लगमा आएन पनि भन्दै हुनुहुन्छ होला। अनि बहिनीलाई मैले देखाएको छैन, बहिनी अघि म आउँदाखेरि घरमा थिएनन्, त्यही भएर हामी चाहिँ फेरि म थाकेर आएको छु अति नै, अनि भ्लग ड्याङडुङ ड्याङडुङ सकेर चाहिँ म सुत्छु भनेर भनेको थिएँ भने अब बहिनी अहिले आए जस्तो भन्नुहुन्छ मम्मीले आएको छन् भनेर। सो मम्मी एकचोटि तपाईँ हेरेर आउनु, अनि त्यो सँगसँगै म चाहिँ अरू चाहिँ गिफ्टहरू रेडी बनाएर राख्छु। ल ड्याड के रेडी?
यो सामानहरू देख्दाखेरि यो मायाको कोसेलीहरू हो। यो चाहिँ एउटा 7 ओसियन क्रस ओभर दिएर होइन, 7 समुद्रबाट पार गरेर आएको सामानहरू हो। अनि यसलाई चाहिँ
आएम हामी नानी।
ओए डोना डोनी माल डोनी आल्बा टोनी कहाँ गएको थियो मलाई थाहा छैन। वा चुल्ठी पनि ठ्याक्कै हाम्रो पहिलाको टोनीको जस्तो चुल्ठी बनाएछ। कहाँ हराएको रहेछ?
किन हराउनु थाहा नि नदिएको मलाई।
निराश भएको म।
कहाँ थियो तिमी?
म सुतिरहेको थिएँ।
कहाँ गएर आएर त सुतिरहेको थियो अरे। अझ राति राति वर्षी जहिले हराउँछन्, राति वर्षी जहिले हराउने हो।
राति भरि हराउँछ?
हराउने।
यसको स्पेसली कस्तो भन्नाले भ्यालु चाहिँ नि कसरी हुन्छ भने अब त्यति एउटा माया गरेर होइन, एउटा मायाको कोसेली उहाँबाट यहाँसम्म पठाइदिनु भन्ने कुरो नि अब ल्याउने मान्छेको त अलगै छ होइन, त्यो डिफ्रेन्ट होइन, तर पठाउने मान्छेको पनि कति माया केयर होइन, हाम्रो फ्यामिलीलाई हामीलाई कति माया गर्दो रहेछ भन्ने कुरो चाहिँ यसबाट हामीले बुझ्छौँ क्या।
Good good yeah oh good good. अनि साँझ साँझ हराउने रहेछ, अब मलाई थाहा थिएन अब कहाँ हराउँछ, के काम बिगारिरहेछ, अब तरुनी हुँदैछ अब हामीले।
पुरै पुरै।
अनि अनुहार हेर्दा त अब कहाँ गएर आयो थाहा भएन, तर
सुतेको थिएँ अनि यसो घरमा त्यो होइन बाबा कर एक्कासी बा किन बोल्यो को आएछ भनेर।
ए आज चाहिँ एकदमै त्यो जापानिज सामानहरू देखेर चाहिँ भोइस अलिकति कम छ, इनर्जी नभए जस्तो, किनभने उसलाई त्यो सामान चाहिरहेको जस्तो छ यसो चालो मालो हेर्दाखेरि।
अनि
ल ठिक छ, अब चाहिँ डोना डोनी माल डोनी आल्बा टोनी पनि आइसकेको छ, कचेरा पनि हालेर रहेछ अलिअलि कचेरा सचेरा पनि आँखामा अनि निकाल्दै, अनि निन्द्रामा पनि रहेछ, अब कता गएर आयो थाहा छैन।
ए हराउने रहेछ।
सो
हराउने त को घर बसेकोलाई मात्रै थाहा छ क्या,
त्यो त थाहा छ।
अनि बाबु तेरो पनि पोल खुल्दैछ नि फेरि।
मेरो त के, म त के अब के भन्नु,
जो चोर उसैको ठुलो चोर, जो चोर उसैको ठुलो चोर,
त्यो त थाहा छ को हो है।
अनि जापानको भ्लग हेऱ्यौ?
हेरे होइन, किन अरू चेन्ज भएको?
हेरे छैन नि यिनले।
मान्छे चेन्ज भयो अरे। म के भयो, म कालो भयो क्या?
हल्का गोरो, पुरा कपाल पनि यता उता।
ए गोरो अरे,
फर्स्ट
ड्याडी हाँसेको।
फ्रेन्चीले पार्यो।
हो कस्तो मान्छे जस्तै हो कि पार्ने फेरि?
नपाद्न। अनि बाउलाई बनायो भनेपछि म त त्यो रक्सी खाएर खाएर नाकको भुत्ला मरेर त्यहाँ थाहा हुन्न होला भनेको त फेन्सी पार्दै थाहा पाएको यार।
ए हजुर मान्छे जस्तै आवाज
अनि म फर्स्ट टाइम कसैले मलाई गोरो भन्थ्यो, आफ्नै बहिनीले गोरो भन्थ्यो, म एकदमै खुसी छु। अबदेखि मलाई कसैले कालो पनि भन्न पाउन्न, काले नि भन्न पाउन्न।
हो त, चेन्ज त हुन्छ हौ मान्छे।
तपाईँको बाटो म र मम्मी तपाईँको बाटो कुर्दा कुर्दा आँखै खिसक्यो बल्ल आज।
ए आँखै खियो है, फलाम रहेछ आँखा त खिने क्या।
आँखै पाकिसक्यो। होइन हौ।
पाकेको।
मैले भनेको थिएँ कि अघि मेरो बाटो हेर्दा हेर्दा खिनी सिनी चाहिँ के होइन, त्यो सामान चाहिँ कहिले हाम्रो आइपुग्छ भनेर चाहिँ त्यो आत्तिएर चाहिँ मैले भनिरहेको त्यही हो क्या।
त्यो त त्यही हो।
सामान चाहिँ के के ल्याइदिएछ यसो, अब त्यो चाहिँ अब ल्याइदिए हुन्थ्यो भनेर चाहिँ त्यो आँखा खियाएको होला है। त्यो म आउँछु भनेर खुसीले चाहिँ होइन जस्तो मलाई लाग्छ। तर जापानको भ्लगमा चाहिँ के कुरा राम्रो लाग्यो, के कुरा तिमीलाई धेरै मन पर्यो?
अरूभन्दा सर तपाईँहरूलाई धेरै रेस्पेक्ट गरेको धेरै राम्रो लाग्यो अनि धेरै माया गर्नुभएको छ एकदम। यो त एकदम बहुमूल्य ठुलो चिज हो हाम्रो लागि है। एकदमै सम्मान गर्नुभयो कि यस्तो जो पायो त्यही नै पाउँदैन। अब जे होस् हाम्रो मगर समाज चाहिँ होइन र
मगर सङ्घ नेपाल। तर हाम्रो सुरुमा चाहिँ 8848 जापानले बोलाउनु भएको है, उहाँ क्लबले।
उहाँहरूले बोलाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो मलाई त।
खुसी भएपछि भ्लग के हेरेन, भ्लगको कुनै कुरा राम्रो लागेन,
किन हेर्नु न, म हामीलाई पठाएको सामान सबै हेरेको छु।
सबै भाग सबै कुनै पनि प्रोग्राम सबै यता आफ्नै किसिमको सबै राम्रो लाग्यो नि। शरीरको एउटा अङ्ग हो त्यही हो, हात खुट्टा के के भन्नु नै सबै राम्रो लाग्यो भनौँ न।
सबै राम्रो लाग्यो।
अन्त आतुर हुन्थ्यो कहिले दाइले भ्लग हाल्छ कहिले हाल्छ भनेर एकदम हतार हुन्थ्यो हामीलाई।
ए अनि ए हो, अनि बोयफ्रेन्डलाई च्याट गर्नु छोडी छोडी मेरो हेर्थ्यो, अब म चाहिँ पत्याउने होला, मलाई थाहा हुँदैन र को कति बिजी हुन्छ कोसँग भनेर।
मैले त पोल खोल्नै नपर्ने।
अनि मलाई थाहा हुँदैन तिमीहरूको नाला बाला, म त यसरी चेक गर्छु बाबु, नारी नारी चेक गर्छु म तिमीहरूको। ओके, अलिकति गर्मी पनि छ, अब अलिकति हामीलाई भोक पनि लागिरहेछ।
अँ हो, भुतुतु गर्छौ अब।
अब चाहिँ म सिधै के कुराहरू छ अब कोसेलीमा तपाईँहरूको लागि म सबै दिन चाहन्छु र केही कुराहरू छुट्यो भने चाहिँ म एकदम क्षमा प्रार्थी छु, त्यो म खोजी खोजी फेरि दिउँला। तर अब मैले जे भेटाएँ जे दिन चाहन्छु त्यो तपाईँहरूको केही न केही होला यसमा। सो अब स्वीकार्नु होला अब यो सबै कुराहरू यसरी, किनभने बहुत मेस थियो आउँदाखेरि यताउता यताउता, अहिले आउँदा नि बहुत मेस थियो। अब म सबभन्दा सुरुमा चाहिँ जापानबाट आएको कोसेली भन्दा पनि मैले मेरो आमा बाउलाई चाहिँ आफ्नो आफैले एउटा ब्रान्ड इस्टाब्लिस गरेको छु। 2024मा आएर, 2023को प्लान थियो, 24मा आएर चाहिँ ग्रान्ड गरिरहेको छु भने अहिले मार्केटमा एकदमै राम्रो डिमान्ड पनि छ। अनि आफ्नै बाउआमालाई चाहिँ मेरो आफ्नो ब्रान्ड चाहिँ मैले अहिलेसम्म दिन पाएको थिएन भने दुईजनालाई चाहिँ मैले काठमाडौँमै दिइसकेको अनसोल्ड ब्रान्ड मेरो, अनि आमा बाउलाई चाहिँ दिन पाएको थिएन भने तिमीसँग छ होइन। सो आज चाहिँ आमा बाबुलाई मेरो आफ्नो पहिलो यो चाहिँ दिनुपर्छ भनेर चाहिँ म दिन चाहन्छु मम्मीलाई स्मल आफ्नै छोराको ब्रान्ड। कस्तो लाग्यो ममा?
एकदमै खुसी लाग्यो। अझै यस्तै एउटा उन्नति प्रगति गर्दै जानु, एकदम के भन्नु त्यसलाई,
पहिला हेर्नुहोस्,
यो अनसोल्ड ब्रान्ड मैले
राम्रो छ।
पहिला खोलेर हेर्नु।
होइन, मैले भनिसकेँ, अनसोल्ड ब्रान्ड मेरो मात्रै ब्रान्ड होइन, कतै न कतै तपाईँको सपनाहरू पनि बिकेका थिएनन् होला, कतै न कतै तपाईँ पनि केही कुराले थिचोमिचोमा पर्नु भएको थियो होला, त्यही भएर तपाईँको सपनाहरू पनि कता कता अनसोल्ड भयो होला, बिक्री भएन होला, सोल्ड भएन होला। त्यही कारण यो यदि तपाईँलाई पनि यसले यो कुराले छुन्छ भने यो तपाईँको लागि पनि यो तपाईँको आफ्नो ब्रान्ड हो है ममा। ल ल, यो चाहिँ मिडियम बाउको लागि आफ्नै छोराको ब्रान्ड।
हाम्रो अनसोल छोराले हाम्रो सपनाहरू पुरा गरिदेऊ
ल
नै अनसोल्ड भन्ने कुरो नि सबै कुरो बिकेको हुँदैन क्या।
तिमीहरूको।
एउटा सपिङ मार्टमा, एउटा फ्यान्सीमा, एउटा जहाँ गए पनि सबै कुरो बिकेको हुँदैन। त्यहाँ एउटाले किनेको हुन्न होला त्यो सामान होइन। जस्तो इभन एउटा केही चिज होइन, उसले हेर्छ, उसलाई मन परेन, उसले त्यो किन्दैन, त्यो अनसोल्ड मात्र हुन्न, तर त्यही चिज फेरि अरूकोलाई मन परेको हुन्छ नि त, अनि उसले किन्छ नि त, अनि त्यो त सोल्ड भइहाल्यो नि त फेरि।
हो,
That's why I'm telling न, अनसोल्ड चाहिँ पिपल, मान्छे चाहिँ अनसोल्ड कहिले पनि हुन्न क्या,
ए जहिले सोल्ड हुन्छ। हो त्यही त। अनि मैले त्यही अनसोल्डको कुराहरूलाई त सोल्ड गरेर देखाउन खोज्दैछु त,
sold. That's why but in the future, in the tomorrow.
ओडा छैन भन्दैछु त नेपालीमा।
दिन देऊ न त।
दारु खाएपछि अलिकति इङ्ग्लिस जान्छ के।
हो,
ल मम ड्याड पनि अनसोल्डमा आइसक्नु भएको छ भने जोना टोनी, मालडोनी, आल्बा टोनी पनि अनसोल्डमै आएको छ, ब्ल्याक, त्यही पनि ममा पनि ब्ल्याक, अनि हामी तिनजना चाहिँ white.
मम एन्ड डटर ब्ल्याक, केटा मान्छे जति वाइट अनि केटी मान्छे जति ब्ल्याक।
यस ब्ल्याक। अनि अघि चाहिँ मम्मीले वाइट रोज्दै हुनुहुन्छ, पछि चाहिँ मम्मीलाई फेरि ब्ल्याक मन परेर चाहिँ ब्ल्याक म्याच पनि हो।
म्याच गर्नुलाई मम एन्ड डटर।
अनि ममा केही छ अनसोल्डको बारेमा के भन्नुपर्ने?
अघि फादरले भन्नुभएको थियो के अरे, तिमीले अब भन्यौ नि कतै कतै अब कुनै एउटा सपनाहरू हाम्रो नबिकेको होला, त्यो एक दिन बिक्न सक्छ के भन्यौ नि होइन। तर मलाई चाहिँ यसमा के लाग्यो भने यस्तो हाम्रो अब अग्रज व्यक्तिहरूले भन्नुहुन्थ्यो के अरे, आमाहरूले भन्नुहुन्थ्यो के अरे, रही व्यापार सही बुहारी भन्नुहुन्थ्यो कि। म त्यसलाई पनि सम्झिन चाहेँ। भनेको अब सही बुहारी रही व्यापार भनेको के बुझ्यौ तिमीले?
अब मैले बुझिनँ यो।
हो। अब जस्तै एउटा इक्जाम्पल एउटा पसलमा भनौँ न, एउटा फ्यान्सी एउटा कस्मेटिक के छ, त्यहाँनिर त्यो सामान रह्यो भने, सामान रहिरह्यो भने एक दिन व्यापार हुन्छ अरे कि, एक दिन बेचिन्छ गरिन्छ भने चाहिँ एउटा बुवा त्यसो चाहिँ अब धेरै कुरा त्यो नहुनु यति मात्र भनेको, त्यो पनि त्यसको बारेमा। अनि बुहारी पनि सहेर बस्नु पऱ्यो होइन, सबै कुरा अब सबै कुरा म्यानेज गरेर, सबै कुरालाई अब म्यानेज गरेर, सबै कुरा सहेर, सबै कुरा भोगेर, सबै कुरा स्वीकारेर त्यसरी बस्नु पऱ्यो।
स्वीकारेर हो।
अब सही बुहारी रही व्यापार भन्नु मन लाग्यो।
ओके, ल अनसोल्डको बारेमा यति मिठो कुरा गरिदिनु भयो, धन्यवाद त्यसको लागि। र अब हामी सामानतर्फै जाउँ। सो यहाँ सबभन्दा सानो सायद छोटे नै होला, छोटेकै म सामानबाट जान चाहेँ। सो छोटेलाई फर्स्टमा चाहिँ यो हाम्रो पाइज किन ए यता पनि ए यता भुन्डी, ल तेरो भुन्डी होला नि त भन्दा, तर पनि तलै दिउँ भनेर क्या।
सानो त अलिक मिलेन कि है, सानो त कताबाट सुरु।
ल हाम्रो यम बहादुर पाइजा मगर, मनिषा श्रेष्ठ पाइजा मगर र युमी पाइजा मगर छोरीको तर्फबाट चाहिँ करोडौँको माल, अझै राम्रो फुटबल खेल्नु, अझै दामी दामी गोल हान्नु भनेर चाहिँ उहाँले छोटेको लागि यो परिवारलाई चाहिँ धन्यवाद भन्दै उसलाई टक्राउन चाहन्छु।
ल है, धन्यवाद धन्यवाद
ल आशीर्वाद
ल
धन्यवाद।
लागोस् होइन बाबुलाई पनि, तपाईँहरूलाई पनि
हस्।
हजुरहरूले भने जस्तै जे होस् गोलहरू हानेर देखाउने छु एक दिन, होइन त?
धन्यवाद। ह्याट्रिक।
अब त्यो गोलहरू हानेर देखाउने छु। अहिले त अब म रिकभरी फेसमा थिएँ, जस्ट रिकभरी पनि भइसकेको छु। अब फिलहाल गेमहरू छैन, जस्ट त्यति बेला लाएर चाहिँ गोल हानेर मैले त्यही हजुरहरूलाई सम्झेर चाहिँ सेलिब्रेसन गर्नेछु यही जुत्तासँग।
उहाँहरूले दुःख गरेर, यो दुःख गरेर कमाउनु भएको पैसाले तँलाई पढाइदिनु,
धन्यवाद। त्यही अनुसार दुःख गर्छु म।
यसको मूल्य बुझ्नु है। अनि त्यसपछि हाम्रो यो चाहिँ चेतन घरती मगरले मलाई त्यो प्रोग्राममा दिनुभएको थियो, यो चाहिँ छोटेलाई सुहाउँछ है, अलिकति चटपटा छ, चटाके छ भनेर चाहिँ यो लगाएर पनि देखाउनुहोस् भन्दै हुनुहुन्थ्यो चेतन।
ए है,
म नि माथिको निधार आँखी
सेम
अनि
भाउ निधार सबले देख्ने भयो।
सेम श्याम राणा दाई जस्तै देख्यो।
परेन अनि
ल अब छोटेलाई यो भइसकेपछि अनि अर्को एउटा स्पेसल माल छ। अनि
खै आमामामामा के हो यो?
ड्याडीको लागि
यो चाहिँ सेवक मेरो प्रिय साथी पनि हो, अनि 8848 जापानको प्रेसिडेन्ट पनि हुनुहुन्छ, अनि छोटेको चाहिँ एकदमै ठुलो प्रशंसक पनि हुनुहुन्छ। अनि छोटेको लागि मायाको यो स्वरूप सेवकले चाहिँ छोटेको हातमा दिएको हेर्छु भन्दै हुनुहुन्थ्यो। ल यो पनि तेरै लागि हो बाबु है।
ओहो, ल दाजुलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद।
जे होस् अब छोटेलाई के मनपर्छ थाहा रहेछ हजुरलाई। जे होस् अब अर्कोचोटि दोन दाजु चाहिँ जानुभयो भने चाहिँ मेरोबाट पनि केही दिने कोसिस गरौँला।
हजुर हजुर।
भन्नाले त्यस्तो उस होइन, जे होस् माया चिनो, मायाको चिनो भन्न छु म आफ्नो तर्फबाट है।
ल हस् हस्। ल अब फेरि ल सेवकलाई धन्यवाद, हाम्रो पाइजा फ्यामिलीलाई पनि धन्यवाद भन्दै अब फेरि मैले के ल्याइदिएन भन्ला भनेर फेरि मैले यसको लागि एउटा एउटा एकदमै महँगो यो उहाँको बबाल हाफ प्यान्ट ल्याइदिएको छु।
ल फेरि पनि धन्यवाद दाजुलाई। ओहो,
यो लगभग $21,000 परेको छ। ल यो मेरो तर्फबाट छोटेलाई भनी अर्को यसरी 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 जतातता तता देखाउँदाखेरि पनि ल एउटा लिक बाबु चुज गर तैँले, लि लि लि।
हो। आमा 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 आमा। ए एउटा लिने। आमा देख्दा मात्र झिलिमिली छ, एक दुइटामा एउटा ल्याउँला नि।
यो बाबु करोडौँको मालहरू हो।
अलिक छोटेले फेरि युनिक युनिक लाउँछ नि त है। कुन सुहाउँछ एकचोटि यस्तो भन्नु पऱ्यो है च्याट्ट कमेन्टमा यो अनि यसमा च्याट्ट।
ल ए
आमा म्याकुई गाह्रो भयो त जिन्दगी।
ल छिटो गर्न, त्यहाँ अरू आत्तिको देखेनस् र आफ्नो आफ्नो पाउनको लागि।
ए ठ्याक्क ल ल ल ल एकचोटि कमेन्टमा टक्क कमेन्ट बिलो है।
ल ल उसले राखिसक्यो यो।
ल यो चाहिँ राखेँ मैले। ल
ल यो भइसक्यो, यसको काम खतम भइसक्यो भने अब छोटेको लगभग सकिसक्यो भने चाहिँ म सिधै डोनाटोनी, मालबटोनी, आल्बाटोनीतर्फ लाग्न चाहेँ।
सक्यो।
सो हेरौँ, सुरुमा चाहिँ म यो चाहिँ हाम्रो कसले दिनुभएको, सरी मलाई याद भएन, तर जसले दिनुभएको धन्यवाद छ, ममता लेखेर दिनुभएको छ। यो चाहिँ गर्मीमा एकदमै उसलाई फ्यान चाहिन्छ भनेर कन्या केटीलाई हो।
गुड कन्या केटीलाई
यस उहाँ पठाइदिनु।
Thank you so much तपाईँलाई, कसले पठाउनु भएको त्यो चाहिँ थाहा भएन। धेरै धेरै धन्यवाद।
Thank you so much एकदम।
एकदम युज हुन्छ यो अहिले यहाँ उसमा एकदम।
ल अब त्यो भइहाल्यो भने अब डोनाडोनी मालबटोनीलाई यो चाहिँ अब एउटा सेट छ कपडाको, यो पनि कसले पठाउनु भएको मैले नाम बिर्सेँ, I'm really sorry, तर एउटा सेट सेतो र कालो उहाँलाई।
अरे
जसले पठाएको भए पनि धन्यवाद।
अनि अर्को यो छ फेरि ए ममताई लेख्नु भएको छ, उहाँलाई
नि होइन
नानीले यो नानीले नाम थाहा नभएको रे, यो पनि लिइसक्यो नानीले।
पनि हृदयदेखि नै धन्यवाद। मैले कस्तो नामहरू टिप्न बिर्सेँ है।
मनैदेखि एकदम धन्यवाद।
thank you so much.
अनि यो चाहिँ यसको कहानी फेरि बहुत खतरनाक रहेछ। यो चाहिँ नर्थ फेस लेखेको एउटै छ है, यो त्यहाँको नर्थ फेस ओरिजिनल सोरुमबाट निकाल्नु भएको रहेछ। अनि यो चाहिँ दाइ बहिनीले चाहिँ भ्लगमा लगाउनु होला उस्ता उस्तै भनेर चाहिँ एउटा डोनीलाई एउटा चाहिँ डोनालाई, डोना डोनी यसरी दिनुभएको छ।
देखि देखि
अनि यो पनि नामै लेख्नु भएको छ ममता भनेर, यो पनि ओभर ब्याग छ, यो यहाँ ब्रान्डेड ब्याग छ।
वाउ, यहाँ उसमा तिमीले यहाँनिर बेल्ट कम्मरमा राखेर
अनि यस ल
अरे देखि thank you so much.
यहाँ त्यस्तो त्यस्तो
अनि लास्टमा
देखा यार।
चान्स भएन।
चाहिँ अब फेरि दाइले के ल्याइदिएन भन्ला भनेर त्यहाँको वान पिस एक्लो टी सर्ट, यो मलाई दामी लागेको, यो र मैले चक्लेटहरू बहिनीको लागि ल्याइदिएछु, यो दाइकोबाट है, यो दाइकोबाट बहिनी।
ल धन्यवाद।
हस्, अनि यो मेरो भइहाल्यो। ल अब बहिनीको अब अरू कुराहरू अहिले छन् भने खोजौँला।
बहिनीको लागि चेसमा होइन?
चेसमा चेसमा छ।
चेसमा।
ल अब चाहिँ हामी मम्मीतर्फ दौड्यौँ। अब ए
बाबातर्फ जाऊ न,
भएन मम्मीतर्फ
होइन, मम्मी नै जाउँ।
होइन बाबातर्फ जाऊ के
ल ए बाबातर्फ जाउँ। ल बाबातर्फ जाउँ न त। ल बाबाको चाहिँ कडा कडा हुन्छ।
एकदम।
ए बाबाको सुरुमै म यो सबभन्दा सुरुमा पाएको मैले यो बाबाको लागि यो हेरौँ के हो।
खोइ
ल हेर्नुहोस्, ए झरेछ
खै खै त देखाउनु त।
Oh my God.
बाबाको लागि। ल हेर्नुहोस्,
आम्बो गोल्डन ए डायमन्ड कोटेड।
पुरा ब्रान्डेड।
ल
आमामामा,
आमामा हाम्रो हातले नछुनु न, पहिला
ल यो चाहिँ
ल ल लगाइदिउ न त
ड्याडीको हातले।
यो जे ह्यारिसनको
डोना।
आमा Rolex golden coated ए
ड्याडको लागि Rolex golden coated
होइन कसले पठाउनु भएको हो
डायमन्ड कोटेड।
diamond coated.
डोना? बाबु
आम्बो
हजुर यो हाम्रो सारू मगर दाइले होला, एउटा फ्याट एकदम हेल्दी
कसले पठाउनु भएको? देखेको थियो मैले पनि।
बाउको लागि यो कस्तो लाग्यो? सारू दाइलाई के भन्न चाहनुहुन्छ?
साह्रो बाबु पनि थियो।
नै म यसमा म धन्यवाद चाहिँ भन्दैन क्या, धन्यवाद भन्यो भने यसको भ्यालु घट्छ।
के भन्नुहुन्छ?
यति मलाई माया गरेर पठाइदिनु भएकोमा म खुसी छु बस।
ल भेरी गुड। ल अनि बाउ चाहिँ यति लक्की है, अब मैले अघि देखाइसकेँ बाउलाई, खाली हातमा खाली खाली भन्दै हुनुहुन्थ्यो, यति भाग्यमानी यति लकी दुईटा दुईटा माला आयो कि।
आमामामा
ल हेर्नुहोस्, यो त अझै जिसक, यो चाहिँ हाम्रो प्यारो दाई, सबैको प्यारो दाई, मेरो मात्रै होइन, यहाँ वारेन्टी कार्डहरू के के होला। ल हेर्नुहोस्, ल यो त राख्नुहोस्। ल हेर्नुहोस्, जिसकको एकदमै ओरिजिनल वाच। ल हेर्नुहोस्,
वाउ,
खै
ओम दाई अनि ओम दाईको मिसेस हाम्रो भाउजूले चाहिँ दुवैजनाको तर्फबाट चाहिँ ओम दाई र ओम दाईको
ब्ल्याक
खै आम्बो
मिसेसबाट बाबाको लागि जिसक है त। ल यो ओम दाईको तर्फबाट के भन्नुहुन्छ ओम दाईको फ्यामिलीलाई, ओम दाईलाई, ओम दाईको
दुवैजनाले अरे।
त्यही त,
मिसेसलाई?
मेट ब्ल्याकमा
I already told you no, म धन्यवाद भनेर यस चिजहरूको भ्यालु घटाउन चाहन्न क्या। तर जस्ट मलाई माया गरिदिनु भएकोमा एउटा टाढा भए पनि याद गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा त्यही हो मेरो लागि, होइन। तर म त्यही त मैले भने नि, धन्यवाद thank you भनेर म यसको भ्यालु घटाउन चाहन्न। That's why यो बुझिदिनु होला। यो मैले एप्रिसिएट गरेको हो, एप्रिसिएट गरेँ होइन, आफ्नो हृदयबाट आफ्नो मनबाट एप्रिसिएट
बाबा इङ्ग्लिस बोलिसकेको थियो योपालि।
खुसी हुनुहुन्छ?
गरेँ, बस एकदम ह्याप्पी।
खुसी हुनुहुन्छ?
के गर्नु, नाच्नु
ल अब बाउको स्पेसल दिनु पर्यो नि त यहाँ।
आमा, यो दियो भने चाहिँ बल्ल खुसी होला।
झोलपानी ड्याडी पापालाई।
यो दिएपछि चाहिँ अलिक खुसी हुन्छ कि धन्यवाद भन्छ कि जसो?
नै खुसी त छु नि अहिले पनि।
ए ल ड्याडी पापा लस अफ लभ रे।
नपाउने
यो चाहिँ मलाई सायद दिपिकाजीले दिएको हो जस्तो लाग्छ है मेरो विचारमा, दिपिकाजीले।
Daddy papa lots of love. अनि यसमा पनि मैले फेरि धन्यवाद चाहिँ म भन्दैन, thank you पनि भन्दैन।
A जसलाई पनि धन्यवाद।
Copy paste, copy paste.
Copy paste.
अनि यो मलाई माया गरेर पठायो, आफ्नो ड्याडीलाई भनेर पठाएछ होइन।
कपी पेस्ट गर्दैन उहाँको एउटा डायलग पनि।
हो
अनि यसमा पनि म त्यही हो, धेरै म खुसी छु।
ल अब यहाँ चाहिँ बाउको लागि
वाउ,
वा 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 ल बाउको
Oh my goodness.
स्निकर
लागि यो चाहिँ फेरि यो किन हालेको भने यसको सुटकेसमा ल्याउँदाखेरि यसो सेपहरू बिग्रिन्छ भनेर, कुचिन्छ भनेर यहाँ
कुच्चिन्छ भनेर। अब चाहिँ बाबा चाहिँ एकदम यो लाएर छरक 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 गरेर लाउरो गरेर हिँड्ने कि
यस्तो यस्तो हालेर छ। ल ल बाउ चाहिँ अलिकति एक्सर्साइज गरोस्, यताउति गरोस् भनेर चाहिँ यो हाम्रो चिबामा एकजना ब्रदरले पठाउनु भएको थियो तपाईँको लागि। ल है नाइकीको
अब that's why I'm telling you no, धन्यवाद भन्दैन, Thank you पनि भन्दैन,
धन्यवाद भन्दैन, भन्दिनँ।
हुँदैन हुँदैन।
तर माया गरेकोमा चाहिँ एकदम खुसी छु होइन। Keep loving me, our family, सबैलाई होइन माया गर्नुहोस्। अब हाम्रो मौका पायो भने हामीले पनि तपाईँहरूलाई फेरि केही माया गर्ने मौका चाहिँ पाएको हुनुपर्छ।
ओ यस ओके ल बाबा is happy.
कुनै वान त्यही त मैले धन्यवाद thank you
Happy, very happy.
भन्दिनँ,
भन्यो भने त्यसको भ्यालु घट्छ, भन्दैन।
हुँदैन त्यो, धन्यवाद भन्दिनँ। ल ल यता राख्नुहोस्। ल ओके अब लास्टमा चाहिँ बाउको लागि सायद लास्ट छ होला, त्यो चाहिँ फेरि छोराले के ल्याइदिन भन्नुहुन्छ भने खालि र खालि जहिले मलाई टी सर्ट ए सर्ट ल्याइदियो सर्ट ल्याइदियो सधैँ हुन्थ्यो, मैले बाउको लागि दुईवटा सर्ट जापानबाट ल्याइदिएको छु।
ल
यो मेरो तर्फबाट।
क्ल्याप क्ल्याप क्ल्याप।
ओके, त्यो लगाएर फेरि भ्लग बनाउला नि त।
यहाँ अनि ठिक छ, अब मम्मीतर्फ जानभन्दा अगाडि यो चाहिँ मेजोको लागि एकजना स्पेसल फ्यान हुनुहुन्छ, उहाँले गिफ्ट गर्नुभएको हो यो एडिडासको, अनि एकदमै दामी छ। अब मेजोलाई कहिले पठाइन्छ कहिले लगाउँछ भन्ने थाहा छैन, भ्लगदेखि नै यस मेजोलाई, यो मेजोको लागि थियो।
ल यही भ्लगदेखि के अरे एक्सेप्ट गर ल मेजो।
अनि मेजोको लागि मैले अरू कपडाहरू चाहिँ राखिदिएको छु मेरो तर्फबाट।
मेजोको तर्फबाट धेरै धेरै धन्यवाद
ल यो मेजोको लागि अनि मेजोलाई पठाउनु हुने हाम्रो नानीलाई चाहिँ धेरै धेरै माया अनि बिग साउट आउट।
नानी मियालाई।
हस्। अनि त्यसपछि अब यहाँ चक्लेटहरू चाहिँ अब सुरु गरौँ। अब मम्मीलाई है, मम्मी
खोइ चक्लेटहरू यता नानीलाई
चक्लेटहरू त
चक्लेटहरू त्यो हामी सबैको लागि हो। अब ममाको जाउँ, ममातिर जाउँ।
मामातिर पहिला यो सानोबाट सुरु गरौँ।
ए सानो सानोबाट ल ल होइन
सानो भन्दैन नि उपालाई।
होइन भन्न खोजेको
यो अलिकति साइज
ए साइज सानो।
साइज सानो।
साइजबाट ल।
ए
यो चाहिँ ममा नै लेखेको छ, आमा छोरीलाई सायद एउटै एउटै होला।
ल दुईजनाले खोलेर देखाउनु।
खोइ नानी नि हो।
हम्किनु न एक दुई फर्क यार, गर्मीले हान्यो यहाँ, हान यता पनि माया छैन क्या दाइको यार।
ए ल
सायोनारा सायोनारा भन्ने हो क्या तिम्रो
सायोनारा।
ल
दुईजनाले।
जस्तो अब बाबाले भन्नुभयो होइन, तिम्रो ड्याडीले भन्नुभयो के अरे धन्यवाद दिँदिनँ अब पहिला, त्यही भएर मैले पनि एकदमै यो यस्तो पठाइदिनु भएको सम्झेर माया गर्नु भएको त्यही नै ठुलो कुरा, एकदम खुसी छु। तर लास्टमा चाहिँ मैले धन्यवाद दिनै पर्छ उहाँदेखि एउटा सम्झेर पठाएकोमा। एकदम स्पेसलिटी विशेष त मैले मेरो जेठो छोरा बडेलाई एकदम सुरुमा त मैले उसलाई एकदम धन्यवाद दिनुपर्छ। धन्यवाद भनेको दिनु हुँदैन भन्नुहुन्छ बाबाले, किनभने छोराले एउटा भनौँ न भ्लगमा देखाएको थिए र त हामीलाई पनि एउटा मायाले पठाउनु भयो। यदि छोराले त्यही ठाउँमा नदेखाएको भए कसरी एउटा यो मम्मीलाई यो बहिनीलाई बाबालाई भनेर पक्कै पनि तपाईँहरूले कसरी पठाउनुहुन्थ्यो होइन।
हो
अनि एउटा कुरा फेरि के अरे, अब जस्तै बाबुले यसरी भ्लगमा देखाउँदाखेरि मन पराउने मन नपराउनेको एकदम भिड छ, त्यो भिडमा मन पराउनेहरूले यसरी पठाउनु भएको छ होइन। अनि त्यसैले एकदम तपाईँहरूलाई चाहिँ एकदम भन्नै आउन्न कि म पनि फेरि के अरे, त्यही भएर अब जस्तै मेरो बाबाले भन्नुहुन्थ्यो, हामीले नि बेलामा छोरालाई दुःख गरेको थिएँ, पाएको थिएँ, यस्तै एउटा ठुलो हुर्काइ बढाइ यस्तै होइन गरेको थिएँ, तर यो आज यो दिन छोराले ल्याउँदा तपाईँले पठाउने मौका पनि कसरी पाउनुभयो, मेरो छोराले ल्याइदिएर अनि बिचरा तपाईँले त्यस्तो गर्नुभयो।
खुसी हुनुहुन्छ।
मेरो बाबाले के भन्नुहुन्थ्यो भने, तिम्री महानीहरू मैले बेलामा गरेको थिएँ र पर खान्छु र मैले भन्नुहुन्थ्यो। के रहेछ भन्दाखेरि मैले बेलामा मैले एउटा भनौँ न, मैले एउटा अब आर्मी हुनुहुन्थ्यो, अनि एक्स आर्मी भइसकेपछि के भन्नुहुन्थ्यो, मैले बेलामा गरेको थिएँ र मैले खाएको छु, के गर्छस् तिमीहरूले भन्नुहुन्थ्यो। जस्तै मैले पनि बेलामा पाएको थिएँ, बेलामा हुर्काएको थिएँ, मैले यसरी एउटा भनौँ दुःख सुखले हुर्काएको थिएँ र पो त मैले पनि त यसरी तपाईँहरूले पठाउने एउटा के मौका पाउनु भएको छ, मैले पनि लिन पाएको छु। त्यही कारणले गर्दा मैले मेरो छोरालाई पनि मैले यहाँबाट एकदमै मन मुटु हृदयदेखि नै धन्यवाद दिनुपर्छ होइन। एउटा अब
हस्, त्यो मेरो कर्तव्य पनि हो है।
हो,
अनि मलाई त्यस्तो दुःख गाह्रो केही भएको छैन। अब गाह्रो भए पनि आफ्नै परिवारको लागि त्यो गाह्रो हुँदैन कहिले पनि। अब पठाउनु भएको छ ठुलो मनले, त्यही भएर मलाई यो पठाएको कुराहरू चाहिँ मलाई त्यहाँ छोडेर आउनु मन थिएन, त्यही भएर मैले कति मेरो कुराहरू चाहिँ छोडेको छु। तर यो कुराहरू चाहिँ तपाईँले त्यति दुःख कमाएर गरेको कुराहरू चाहिँ मैले त्यहाँसम्म पुऱ्याउनु पर्छ भनेर मैले कसरी लिएर आएको छु यो सामान भन्ने कुरा जापानबाट मलाई मात्रै थाहा छ। किनभने वेटभन्दा निकै नै आफूले चाहिने भन्दा बढी वेट मैले लिएर आएको छु। कसरी आएको छु त्यो मलाई मात्रै थाहा छ, किनभने मैले यसको मूल्य बुझेको छु, तपाईँहरूको दुःखले कमाएको त्यो पैसा बुझेको छु। त्यही भएर मैले यो पुगाउनु थियो र आज फाइनली सबैको हात हातमा पुग्दा म एकदमै खुसी छु। सायद मभन्दा पनि तपाईँहरू जसले पठाउनु भएको छ उहाँहरू अझै खुसी हुनुहुन्छ होला।
यसको लागि अझै एकचोटि धन्यवाद बाबुलाई, किनकि म त एक्लो शरीर पनि हिँडाल्न सक्थेन होला।
ल ल ल, अब मैले त यो भर्खर अनबक्स गरेको देख्नुभयो होला है। मलाई थाहा छैन यो मम्मीको लागि कस्तो आएको छ माल, के हो भनेर। यो चाहिँ हाम्रो बिर्सेँ फेरि,
40
एकजना चालिसे ब्रदरले चाहिँ पठाउनु भएको।
हेरेको थियो यस्तै यो देखेको थिएँ कि
हो, मम्मीलाई थाहा रहेछ। वा वा
खै हेरौँ।
दामी आँखै टोक्यो त, चस्मा लाउनु पर्ने।
ओ ओ ममा
वा, मैले के भन्छु भनेको यो देखेरै म आफै एउटा कन्फ्युज भएँ अरे के। जस्तो यो मेरो के चालिसे बाबुले पठाएको होइन, बाबुलाई मैले त्यही त भने नि, एकदमै खुसी छु, एकदम हर्षले एकदमै एकदम गदगद छु। तर चाहिँ लास्टमा चाहिँ धन्यवाद त दिनै पर्छ है, उहाँदेखि कति दुःख गरेर आफ्नो खुन पसिनाले एउटा खुन पसिनाको एउटा भाग पठाएको हो नि त बाबुले होइन।
मम्मीले फेरि
अनि यही गिफ्ट पठाइरहँदा मलाई के याद आयो भने, अस्ति पनि भनेको थिएँ, युकेबाट एउटा नानीले पठाउँदा पनि मैले दुईवटा टु बेबीको मम है भनिराखेको थिएँ। त्यो भन्नुको कारण जस्तै मलाई कति केटीहरूले बिचरा माया गर्दाखेरि मान्छेले यस्तो पनि भन्ने गर्थ्यो कि तिम्रो छोराहरूले बिहे गरेको छैन, त्यही भएर तिमीलाई त्यो लोभले माया गरेको अथवा यस्तो सेल्फिस लभ भन्नुहुन्थ्यो। तर मलाई त्यो मैले भेटिनँ कि, जस्तै यो के चालिसे बाबु मैले देखेको थिएँ होइन त्यो, अनि अब बिहे गरेकोले पनि दिनुभएको छ, के रहस्य, के एउटा सेल्फिस माया हो र यो बाबुलाई के सेल्फिस माया हो र, तर साँच्चैको एउटा मनमुटु एउटा मन छोएर माया लागेर नि त दिनुभएको छ नि होइन, त्यो भन्न खोजेको कि अनि मन छोएर अनि त्यसरी दिनुभएको छ।
चालिसे ब्रदर हुनुहुन्छ, नागोयामा भेटेको उनीहरूले। ल हस्, चालिसे ब्रदरलाई पनि धन्यवाद दिँदै यो चाहिँ हाम्रो
एकदमै धन्यवाद, एकदम सम्झेकोमा साँच्चै नै खुसी लाग्यो।
पूर्व राष्ट्रिय खेलाडी बसन्त गौचन दाईको चाहिँ मिसेसले दिनुभएको यो छाता तपाईँको लागि है,
ल
मम्मीलाई आमामामा।
मम्मीको लागि।
मेरो बसन्त के अरे गौचनको के अरे मिसेसलाई, बसन्तजीलाई पनि, किनकि दुवैजनाको हात हुन्छ नि त त्यहाँनिर, त्यसले गर्दा एकदम मनमुटुदेखि नै एकदमै मेरो के अरे धन्यवाद छ। धन्यवाद नभन्ने हुन्छ, खुसी छु, एकदम खुसी छु। खुसी भएर पनि अझै धन्यवाद पनि भन्नै पर्छ। उहाँदेखि यति दुःख कष्ट गरेर त्यहाँदेखि पठाइदिनु भयो, यसरी सम्झेर।
यस,
सबैभन्दा ठुलो कुरा सम्झेको नै ठुलो कुरा हो। उपहार भन्ने चिज सानो सानो कुराहरू किन्न सक्ने चिज पनि अरूले दिँदा अझै एउटा मिठो एउटा कस्तो खुसी लाग्छ कि अझै यो भन्ने चिज यहाँ नपाउने चिजै भयो।
ल सायद अब यो मलाई थाहा छैन, यो मम भनेर लेखाएको छ। अब यो मैले बिर्सिएँ, I'm really sorry, तर मैले अहिले दिन चाहन्छु मम्मीको हातमा मम भनेर। यो पनि राम्रो स्विट छ, क्युट छ है।
ल thank you मेरो बेबीलाई।
बेबी हो कि बेबा हो मलाई थाहा छैन।
होइन बेबी त बेबी बेबा दुइटैलाई बेबी भन्न मिल्छ, बच्चा त हुन्छ नि त।
हस्, यो चाहिँ हाम्रो पानबारीबाट एकजना दिदी भेट्नु भएको थियो, लास्टमा आउने बेला उहाँले चाहिँ मम्मीको हातमा दिनु भन्नुभएको थियो।
ल हामीले त्यो भ्लग नै हेरेको थिएँ पानबारीको, अब होइन उसलाई बहिनीलाई मैले उसमा हेरेको थिएँ। ल धन्यवाद, नानीलाई पनि धेरै माया छ, हामीलाई एउटा मायाको चिनो पठाएकोमा।
अनि ए
यहाँबाट पनि मैले अहिले शब्दले मैले नै मायाको पठाएको छु।
ल, अब यहाँ ब्याग अब कसले पठाउनु भएको भन्ने मलाई थाहा भएन, तर मम्मीको लागि यो उत्कृष्ट ब्याग थियो, अति नै अब दामी छ। जसले पठाउनु भएको एकदमै हृदयदेखि धन्यवाद मेरो तर्फबाट। ल।
जसले जसले पठाए पनि तपाईँको मैले यहाँ प्राप्त गरेँ, हेर्नुहोला होइन, एकदम पाउनुभयो, मैले पठाएँ भनेर खुसी हुनुहोला। म एकदमै खुसी छु। मैले हृदयदेखि नै एकदमै मनमुटुदेखि तपाईँलाई पनि धेरै
ल अब त्यो भइहाल्यो।
ल।
अब मैले चाहिँ अब फेरि मेरो तर्फबाट केही भएन भन्ने कुराहरू पनि आउला भनेर फेरि सबैलाई आफ्नो मम्मीको लागि चाहिँ एउटा स्पेसल एलभीको चस्मा
तिमी आयौ त। ल तिमीलाई पनि धन्यवाद है त, यसको महत्त्व नघटाउने भन्नुहुन्छ।
लगाइदिएछु, लगाइसक्यो। अब आफ्नोलाई यति त ल्याउनु पऱ्यो नि।
यो स्टिकर नफाल्ने होइन नानी।
त्यो स्टिकर फाल्न भएन, ब्रान्डेड हो भनेर देखिरहेको छ नि त्यहाँ।
अब स्टिकर
ल ओहो सरी, यहाँ एकजना स्पेसलले चाहिँ पापा, कुल पापाको लागि पठाउनु भएको रहेछ, मैले बिर्सेको अघि लिन। यो कुल पापा लेखेर पठाउनु भएको छ, फेरि जसको लागि पठाएको त्यसको लागि दिनुपर्छ,
अनि खै बडे शिशुलाई खै त्यसमा देऊ
शिशुलाई हुन्छ। अब ओके, अब अलमोस्ट ए अझै रहेछ नि त यहाँ, सरी ल। यहाँ चाहिँ एउटा लुङ्गीको सेट छ, अनि ल त्यो राख न।
यहाँ
लुङ्गीमा चाहिँ अब मैले नाम ट्याक्कै अब कसरी कसको कसरी भनौँ भइरहेछ। अब यहाँ चाहिँ टु लक्ष्मी थापा दिदी with love from Tokyo everything कावा 11 लेख्दै हुनुहुन्छ।
नाम छैन को everything. अनि के
सो थाहा छैन यो कावा 11को मिनिङ, सायद कावा 11ले पठाएको हुन पर्ने हो यो। सो यो सेटमा चाहिँ मैले सम्झिनै पर्दाखेरि सायद सुरजलाई सम्झिन चाहन्छु। हाम्रो ओम दाईले पनि यहाँ पठाउनु भएको छ, अनि अब उहाँले पठाउनु भयो, अनि अरू कसले पठाउनु भयो I'm really sorry, मैले बिर्सेँ, तर यो लुङ्गी महरूको लागि थियो। ल अब
thank you के अरे ओम बाबु सुरज अनि सबै तपाईँलाई पठाउने टिमलाई एकदमै मनदेखि नै एकदमै धन्यवाद छ।
अनि ल सबैजनालाई मैले धन्यवाद एकमुष्ट भनिदिएँ, मम्मीले पनि भन्नुभयो। अनि यहाँ चाहिँ कुनै अब जो जसलाई पुऱ्याउनु पर्ने म बिस्तारै पुऱ्याउँदै जान्छु। अनि अफ the camera केही रिसिङको बाजे बजेको लागि पनि धेरै सरप्राइजहरू छ, तर त्यसको लागि चाहिँ डोना आफै जानुपर्छ भन्नुभएको छ।
नानी
त्यो मैले त्यो सरप्राइज मैले लिन सकिनँ, जब म जान्छु त्यति बेला नै लिन्छु। र यहाँ अहिले दुई चारवटा सरप्राइजहरू छ, त्यो चाहिँ तिमी गएर नै उहाँहरूको हातमा दिनु भन्नुभएको छ। त्यो चाहिँ अलिकति टाइम लाग्न सक्छ, तर म एक दिन जाँदाखेरि चाहिँ उहाँहरूको हातमा पनि म बुझाइदिनेछु। र यहाँमध्ये चाहिँ अब एकजना कसले हो मलाई थाहा छैन, अब यहाँ ममताको लागि पनि थियो एउटा। सो
मेरो नाम लिनु भएको थियो एकजना आन्टीले, त्यो चाहिँ यहाँ।
तिमी चाहिँ अब यो तिन चारवटा मध्ये एकजना तिमी एउटा चुज गर, अब जसले पठाइदिनु भएको एउटा तिमी चुज गरेर राख्न सक्छौ, अहिले चुज गर।
यो कस्तो
ल ब्ल्याक, ए ब्ल्याक एउटा, ल उहाँले ब्ल्याक चुज गर्नुभयो।
धेरै धेरै धन्यवाद दिदी।
ल अनि यो डोनी ममताको बोजूको लागि हो, मलाई थाहा छ। अनि त्यहाँ अरू कसको होइन मलाई थाहा छ।
जानेको
अनि यताउति कसरी म्यानेज गर्नुपर्छ त्यो मलाई थाहा छ, तपाईँहरू चिन्ता नलिनु होला। तपाईँको कति कुराहरू त्यहाँ रिसिङमा अवश्य पुग्छ, मेरै हातबाट पुग्छ, र कति ढिलो चाँडो होला, कति सरप्राइजहरू छ त्यो पनि मैले राखिरहेको छु, त्यो ढुक्क पुग्नेछ।
ढिलो चाँडो होला।
यो सायद दिपिकाजीले होला, धेरै टाढाबाट पठाउनु भएको थियो हाम्रो दिपिका कि मगर भन्नेले हामीलाई। र अनि भोलि पनि फेरि माथि घर पनि हामी माउला जान्छौँ, अनि हजुर माउलाको पनि हामीले भ्लग बनाउनु पर्ने हुन्छ, त्यो भोलि देखाउँला माउला कसको लागि के थियो के थिएन भन्ने कुरा।
यिनलाई सोधिदिनु न।
यो चाहिँ एकदम क्युट, यो चाहिँ हाम्रो कसले पठाइदिनु भयो थाहा छैन, फेरि मैले ए डिना,
दिना
दिना लामा, दिना तामाङ, मैले देखेँ देखेँ।
तामाङ हो, दिनाले चाहिँ यो बज्यूको लागि हाम्रो दार्जिलिङमा हाम्रो कालिम्पोङमा हुनुहुन्छ, बज्यूको लागि, बज्यू हामीले धेरै मिस गरेको छौँ, बज्यूको लागि पनि सामान आएको छ है।
हाम्रो बोजू जस्तै क्युटी
हाम्रो बोजूको लागि भने होइन, यहाँको बोजू क्या,
हो हाम्रो घरको बज्यूलाई
होइन कि यही घरको बोजू क्या, बाबाको मम्मी हो क्या।
ए हो ल। अनि डिनाले यो हाम्रो फ्यामिलीको लागि चपस्टिकले पनि खानुहोस् भनेर चाहिँ 1 2 3 4 5, पाँचजना, 1 2 ल पाँचजना छौँ, 5 जनाको लागि चाहिँ हामी चपस्टिक भोलिबाट हामीले भात खाँदैनौँ, हातले चम्मचले नि खाँदैनौँ, हातले नि खाँदैनौँ।
Thank you Dina.
डिनाले भनेको यसले खाने, भोलिबाट हामी दाल पनि यसले नै खान्छौँ।
ए ल ल।
भोकै बस्ने।
ल यो भइहाल्यो। अब अरू कुराहरू अब ए यता छ, यो पनि हाम्रो बोजूको लागि हो। ए यहाँ डोनाज ग्रान्ड मदर घरको बोजू बुजू भनेपछि हाम्रो बोजूको लागि, यो पनि बोजूको लागि हामीले सुरक्षित राखिदिएका छौँ। र अब भोलि हामी माउलोको लागि पनि अलिअलि के आएको छ त्यो लिएर जान्छु, या त मैले आफूले व्यक्तिगत दिनुपर्ने कुरा दिनुपर्छ। सो या आजको लागि लगभग यति नै थियो। एकदमै मलाई गाह्रो पनि भइरहेछ, बिरामी होला जस्तो भइरहेछ। सो मलाई भोक पनि लागिरहेछ।
स्विट देऊ न बहिनी।
भोक लाग्छ अहिले सबलाई।
स्विट म अहिले सबैलाई दिन्छु। सो या के भन्न चाहनुहुन्छ लास्टमा? अब कोबाट सुरु गरौँ? एरोनबाट सुरु, ममताबाट सुरु गरौँ।
ल।
ल
म के भन्छु भने मलाई यति धेरै गिफ्ट पठाउनु भएको रहेछ, अनि धेरै माया गरेर। उहाँलाई त मैले चिनेको छैन, देखेको छैन, तर देख्ने जतिलाई चाहिँ मैले भिडियोमा देखेकै थियो कोही कोहीलाई त। अनि उहाँलाई सबैलाई पठाइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद, धेरै माया, मेरो आशीर्वाद लागोस् भन्न चाहन्छु। अनि अरू त खै के भनेर मामु भन्नु अब।
ल अब अरू त अब भोलिबाट अब ए दुईजनाको कस्क ग्याङ ग्याङ त्यही हो सुन्ने। तर आजलाई चाहिँ अलिकति सभ्य एकदमै।
बाँचुन्जेलसम्म।
अब फेरि अघि चस्मा लगाएर किन आएको भन्नुहुन्छ होला, ऊ साइन्सको किताब पढाएर रहेछ, त्यो भएर पनि हो। ल अब चाहिँ छोटेकोबाटै सुनौँ।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब
रि गर्छस् है त।
त्यो हाँस्दै थिएँ क्या, साइन्स भनेको अलिकति दिमाग खलबल्ले कि, त्यही भएर अब यति माया गर्नुभएकोमा। तर अब खै बढेकोबाट चाहिँ खै केही आएन, ठिकै छ।
अनि यो शीतलु चाहिँ कसले ल्याइदियो तँलाई?
तर शीतलु भन्दा पनि त्यो ल्याउनु नै ठुलो कुरो, उहाँबाट ल्याउनु, कति टाढाबाट ल्याउनु, त्यसरी हुन्छ नि ह्यान्डल गर्नु, त्यो मलाई थाहा छ।
त सोच्नै सक्दैनस् कति गाह्रो थियो मलाई।
त्यसको लागि हृदय धन्यवाद दिन चाहन्छु दाजुलाई पनि र पठाउनु भएकोलाई पनि धन्यवाद दिन चाहन्छु।
यहाँ सेवक पाइजा, हाम्रो पाइजा दाईको फ्यामिली सबैलाई।
धेरै धेरै माया छ सबैजनालाई है, सबैजनालाई धेरै धेरै माया छ।
ल हस्।
Love you.
अनि ओके, ड्याडलाई के भन्न चाहनुहुन्छ लास्टमा?
मैले स्पेसली यही भन्छु होइन, तपाईँहरू पनि त्यसै त रुखबाट पत्ता टिपे जस्तो त्यो पैसा टिपेको त होइन, एउटा मेहनत गरेर स्ट्रगल गरेर त्यहाँ पसिना बगाएर जे जुनै फिल्डमा भए पनि होइन, त्यो गरेर त्यो पैसा हो भने त्यो पैसाले चाहिँ किनेको हो। तर त्यसको लागि त्यही त मैले भने नि, त्यो एउटा मैले त्यही त भने नि, म I do not say thank you धन्यवाद त्यस्तो म भन्दैन, तर त्यो माया हो, तपाईँको माया त्यसमा थियो, तपाईँको पसिना बगेको छ, त्यसलाई हामी हृदयदेखि मनदेखि म एप्रिसिएट गर्छु होइन। किप लभिङ अस, हामीलाई माया गर्नुहोस्, हामीसँगै टचमा रहनुहोस् होइन। तपाईँहरू जुनै क्षेत्रमा भए पनि त्यसमा लागिरहनुहोस्, राम्रो गर्नुहोस्, इमान्दारी हुनुहोस्, कसैलाई मन दुखाउने कामहरू नगर्नुहोस्, सबैलाई खुसी राख्ने प्रयास गर्नुहोस् होइन, त्यही तपाईँको खुसी हुन्छ। जस्तो हामीलाई अहिले खुसी बनाउनु भएको छ, त्यस्तै अरूलाई पनि खुसी बनाउने प्रयास गर्नुहोस्। यही मेरो तपाईँहरूलाई शुभकामना। I wish you all. Bye.
राम्रो। ल अब लास्टमा मम्मीको सुनौ।
ए उहाँहरूलाई के अरे, उहाँहरूलाई त कसरी अब धन्यवाद नदिने भन्नुहुन्छ बाबाले, तर एकदमै एउटा माया गरेर पठाउनु भएको छ, हामीले माया गरेर लिएको छौँ, तर पनि एउटा धन्यवाद त दिनै पर्छ, धन्यवाद त भन्छु। तर के भन्ने रे अब?
कस्तो के भन्ने, माया गर्ने, आशीर्वाद दिने, हजुरहरूको त आशीर्वाद दिन मिल्यो,
होइन, आशीर्वाद त यस्तो नि त, आशीर्वाद भनेको हामीले दिएर लिएर हुँदैन, यो भनेको अदृश्य हो। जस्तै हामीले एउटा गडप्रति कोहीप्रति एउटा गडप्रति हामीले एउटा आस्था राख्यो भने उहाँले देखिने गरेर कहिले पनि हुँदैन।
त्यही त, त्यो त हो। तर एउटा हुन्छ नि,
जस्तो हामीलाई एउटा मनमुटुदेखि माया गर्नु भएको छ, यसरी एउटा पोजिटिभ सोच्नु भएको छ, त्यो त हाम्रो हृदयदेखि आफै नै एउटा तपाईँहरूलाई आशीर्वाद मिलेको हुन्छ कि कसैलाई हामीले केही एउटा हेल्प गरेको छौँ भने कहीँबाट फेरि हामीलाई त्यसको फेरि एउटा त्यसैको सत्ता फेरि आइरहेको हुन्छ कि त्यो तपाईँलाई पनि मिलिराखेको हुन्छ।
त्यही मनको शान्तिको लागि भयो नि आशीर्वाद दिँदा हजुरहरूको राम्रो हो नि त।
त्यही हो। त्यही त एकदम यस्तो एउटा भनौँ न, अब यति बाबुले यस्तो भ्लगमा देखाउँछन्, भ्लगमा देखाउँदाखेरि अब एकदम मन पराउने नपराउनेको भने नि मैले धेरै भिड हुन्छ, यस्तो भिडमा यति धेरै मन पराउनेहरू पनि हुनुहुन्छ होइन, अनि माया गर्नुहुन्छ।
अझ भन्दै मैले अझ लामो गराउनु पर्छ पर्दैन भयो।
त्यति बेला चाहिँ एकदमै आफूलाई चाहिँ एकदमै खुसी खुसीमा रहँदैन कि। अब भन्नुहुन्छ नि त मलाई अब कतिजनाले अस्ति पनि अब कोही इनबक्स कोही आउटबक्समा आएर भन्नुभएको छ, कति जाँगर चलेको यही बाबुको भ्लगद्वारा, भ्लग मार्फत मैले भन्न चाहन्छु, किनकि यसरी यहाँ सञ्जालमा भन्ने कुरो होइन, तर मलाई सञ्जालबाटै भनेको भएर कति जाँगर चलेको, कति टाइम पाएको, तैँले किन यस्तो गर्छस् त्यो नभन्नु होला।
पर्दैन भन्छु। पर्दैन।
अनि किनकि अब जाँगर भनेको यस्तो हो कि टाइम भनेको तपाईँलाई पनि 24 आवर्स नै, मलाई पनि 24 आवर्स हो। तपाईँलाई 24 घन्टा, मलाई 48 घन्टा होइन, सबैले त्यही टाइम दिएको। तर त्यो टाइमलाई कसरी सदुपयोग गर्ने, कसरी टाइम अब स्पेन्ड गर्ने, कसरी बाँड्ने त्यो टाइमलाई भनेर अब त्यसमा पनि भर पर्छ। प्लस फेरि मैले एउटा अब सबै यो घर परिवार सबैलाई खुसी राखेर सबै एउटा आफ्नो ठाउँमा मिलाएर बल्ल मैले अलिकति रहेको समयमा मैले खुसी लिएको हो। जस्तो मलाई टाइम पुगेन भन्नुहुन्छ नि, त्यसमा त यस्तो हुन्छ कि अब एउटा हुन्छ अरे के, पहिला पहिला आमाहरूले भन्नुहुन्थ्यो एउटा यस्तो बुहारी न, म पनि बुहारी हो, एउटा मान्छे भनौँ न त कसैलाई नछोएर एउटा अल्छी मान्छे पनि यसरी कचा, मैले उल्टो भन्दा कचा भनौँ, घुमाउँदा घुमाउँदै दिन जान्छ अरे कि। त्यो मध्येमा म परिनँ नि त, अब त्यो मध्येमा परिनँ। अब फेरि भोलिको दिनमा त मैले अब यो अब म नाच्छु, गीत गाउँछु, चम्किन्छु भनेर नि सायद मेरो अब मेमोरी अब यस्तो मेरो माइन्डले अब साथ दिँदैन होला, अब मेरो खुट्टाले हुँदैन, मैले एउटा सम्झेर मात्र बस्ने हो। त्यति बेला सक्छु, टाइम भएर पनि मैले नसक्ने दिन पनि आउँछ। तर अहिले फेरि मैले आफै तपाईँ होस्, हामी हजुर तपाईँ अब जुन जुन कुराले हामीलाई खुसी मिल्छ त्यो कुरा गर्ने हो। त्यो कुरा गर्ने भन्नेमा कसैको मन त दुखाएको छैन नि त। मैले आफ्नो कुरालाई हेरेर आफ्नो घर परिवार चलाएर छोराछोरीलाई आफ्नो आफ्नो ठाउँमा राखेर आफै एउटा ठिक गरेर बल्ल म यस्तो एउटा के म खुसी भएको हो। तर खुसी हुँदाखेरि चाहिँ त्यो नभनिदिनु होला, किनकि यो पनि एउटा सीमित हो। किनकि त्यो दिन पनि आउँछ हाम्रो, अब एक दिन अब नाच्छु भनेर गीत गाउँछु भनेर चम्किन्छु भनेर के अरे गर्नु नसक्ने दिन पनि आउँछ। तर मैले सबै लठालिङ्ग पारेर सबैको मन दुखाएर चाहिँ गरेको थिइनँ, त्यो भनिराख्न चाहिँ नआउनु होला भनेर मलाई केही त हुँदैन। त्यही पनि एउटा यदि जानी नजानी भन्नुभएको छ भने, जानी जानी भन्नुभएको छ भने तपाईँले केही पनि गर्न सकिँदैन, जानी नजानी भन्नुभएको छ भने पक्कै पनि त्यो मैले सबै मिलाएर त्यसरी गरेको छु। जस्तो तपाईँको अब केटा मान्छेले पनि भन्नुभएको थियो तपाईँको वाइफले कति भ्याउनुहुन्छ, कसरी भ्याउनुहुन्छ, त्यसमा पनि भर पर्छ ममा होइन। त्यसरी मैले चाहिँ हरेक कुरो गरेर म आफैले ह्यान्डल गरेर सबै म्यानेज गर्छु, सबै मैले टाइम कसरी स्पेन्ड गर्ने भनेर सबै अब कसरी बाँड्ने भनेर त्यसमा पनि भर पर्छ, त्यसरी गरिरहेको हुन्छु। मलाई आएर घरिघरि यस्तो अब इनबक्स भन्छु, इनबक्स आउटबक्समा आएर मलाई यसो टर्चर नगर्नुलाई केही पनि हुँदैन हुन त। तर यदि जानी जानी भन्नुभयो भनेकोलाई होइन, नजानेर भन्नुभएको छ नि उहाँलाई भनेको। धन्यवाद।
ल ल, धेरै अब राम्रो कुराहरू जान्न पायो। र अब अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने म लगायत मेरो परिवारलाई खुसी बनाइदिनु भएको छ। तपाईँहरूको मेहनत, तपाईँको दुःख, तपाईँको परिश्रमको केही अंश हामीलाई पनि त्यसमा सामेल तपाईँहरूले संलग्न बनाइदिनु भयो। त्यसको लागि हृदयदेखि नै म त एकदमै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु सबैले, अनि त्यो अमूल्य समयको लागि। र फेरि म एकचोटि हाम्रो 8848 जापानलाई फेरि सम्झिन चाहे हृदयदेखि नै भनी जापानवासी सबै नेपालीवासीलाई सम्झिँदै हाम्रो ओम दाई, सेवक, हाम्रो अनुषा, सागर, अनि हाम्रो सुरज भाइ, निरज, अब भरत दाई, अनि हाम्रो लिटिल बुद्ध को हाम्रो नवीन दाई र नवीन दाईको मिसेस, सायद उहाँ भाउजूले नै होला उहाँलाई पठाइदिएको, ममतालाई पठाइदिएको पनि मिसेसले होला, हो एकजना भाउजूले पठाइदिएको नवीन दाईको मिसेसले, उहाँलाई पनि सम्झिन चाहे। हाम्रो दिपिका, डिना, अनि हाम्रो पाइजा फ्यामिली, हाम्रो पाइजा दाई, पाइजा दाईको फ्यामिली, अनि त्यसपछि हाम्रो सारू दाई, हाम्रो चालिसे ब्रदर, अनि लगायत अब को को हुनुहुन्छ हाम्रो जापानिज मम। अब मैले अहिले सबैलाई सम्झिन त अब सक्दिनँ होला एकमुष्ट, तर सबैजना एकदमै इम्पोर्टेन्ट
जापानिज ममको छोरी अनि त्यहाँ नाच्ने ड्रेस लाएर बसेको नानीहरूलाई सबैलाई हाई बाबु, त्यो सबै टिमलाई
हो हाम्रो त्यो टिम, अनि हाम्रो सिङ्गर बहिनी रचना, अनि हाम्रो
भ्लग बनाउने बाबु।
अपवाद ब्यान्ड, अनि हाम्रो चेतनजी लगायत अब सबैजनालाई, हाम्रो डान्सर हुनुहुन्थ्यो, हाम्रो एकजना सिङ्गर भाइ हुनुहुन्थ्यो, सबैलाई हृदयदेखि नै मैले एकदम यहाँबाट अब धन्यवाद।
अनि कुरा काटेँ मैले यतिकैमा, तिमीलाई जापानिज पैसा पनि दिनुभएको थियो उहाँले पनि धन्यवाद।
ए हाम्रो वा मम्मीलाई थाहा रहेछ, हाम्रो दाई हुनुहुन्थ्यो,
तर कति हो त्यो?
बाबा र छोरी।
हो, हामीलाई 10-10 हजार यन दिनुभएको थियो, उहाँलाई पनि धन्यवाद। बाबा छोरी, छोरी एकदम राम्रो नाच्नुहुन्छ, अझै छोरीले अझै प्रगति गर्दै जाओस्। हाम्रो दाइलाई पनि धन्यवाद। अब सरी, अब मैले सबै सम्झिन भ्याइनँ, तर सबैलाई एकमुष्ट धन्यवाद दिँदै आजको भ्लगबाट म लगायत मेरो चक्लेटी फ्यामिली पनि बिदा हुन चाहन्छौँ। So till then stay safe, stay healthy, stay happy, love you all भन्दै भोलि अर्को भ्लगमा भेटिन्छ। च्यात्तर च्यात्तर।